यसमा हेर्नुहोस् है, तपाईँसँग दुईवटा डाटा छ यदि भने
खोल भनेको।
यो एक्स यो वाइ, एक्स र वाइ बिच जस्तो यो दुईटा बिचमा केही रिलेसन छ कि छैन भन्नु के हो? कोरिलेसन हो। रिलेसन हेर्दाखेरि जसले जता नि हुनसक्छ, ठिक छ? यसले यता यसले यता जता छ रिलेसन भए पनि काम गर्यो, बुझिन्छ? भने रिग्रेसन भने चाहिँ एउटाले अर्कोलाई कतिको इफेक्ट पारेको छ भनेर हेरेको। जस्तो पानी पर्नु र उब्जनी हुनु, त्यो चाहिँ के हो? पानी पर्नुले उब्जनी हुनुलाई इफेक्ट पार्छ, उब्जनी कति भयो भन्ने कुरालाई पानी पर्ने कुराले इफेक्ट नपार्न सक्छ, ठिक छ? हो, त्योलाई के भन्छ हामी?
Regression.
Regression. अब तपाईँले के सोच्नुहोस्, जब तपाईँसँग दुईटा डाटा छ भने एक्स र वाइ छ, कोरिलेसनको केसमा आर लेख्छौँ, आरएक्सवाई भन्नु र आरवाइएक्स भन्नु इक्वल हो, सेम हो। तर रिग्रेसनको केसमा चाहिँ बिएक्सवाई भन्नु र बिवाइएक्स भन्नु फरक हो, ठिक छ? हामी यसलाई हेरौँ। अब दुईटा डाटा छ, एक्स र वाइ लेख्यो, एक्स र वाइबाट x square y square XY निकाल्न सकिन्छ नि, निकालिदिनुहोस्। एक्स स्क्वायर भनेको एक्सलाई होल स्क्वायर गर्ने, गर्नु त 15 स्क्वायर गर्नुहुन्छ 2500, क्यालकुलेटर है। अनि 49को स्क्वायर गर्नुहोस्, कति आयो? हरेक एक्सलाई स्क्वायर गर्दै गर्दै गएको है। ल भन्नुहोस्
22401।
कति?
2401।
2401।
2401। 65 square
4225। 225।
4225। 45 square
65को 4225।
2025।
2025। Y square गर्न थाल्नु सब, यो गर्नु परेन, यो 2401 हो।
2401।
43को
1849। 49।
1849। 54को 54को के गर्नु त?
3600, 3600।
2916।
16।
16।
2916।
XY।
अब एक्सवाई भनेको एक्स र वाइले इन्टु गर्ने हो, गरिदिनुहोस्
Yes sir. Sir, अगाडिको XY 50 into 49।
24 2450।
2450। X र why into गर्ने है,
ए।
2107। 107।
2107। कसैले जोड्दै पनि गर्नुहोस् सबैलाई।
3900। 100।
3900 हो।
Yes sir.
ल नेक्स्ट 45 इन्टु 54
2430। 30।
2430। जोडिदिनुहोस्। यसको समलाई हामी समेसन एक्स भन्छौँ, सबैले जोड्ने।
सर, कुन कुन जोड्दै गर्नु?
समेसन why भन्छौँ, summation x square, summation y square, summation x y 209।
209 यता सुरुको। 209।
Next पछाडि जोड्दै आउनुहोस् एकजना।
सर, एक्स स्क्वायरको, सर, यी समेसन एक्स स्क्वायरको चाहिँ 11151 है।
हजुर, हामी यहाँ क्लासमा पुरै पढ्छौँ है, पढाइ
सर, समेसन एक्स स्क्वायरको चाहिँ त्यसको होइन, अर्को चाहिँ 11151।
कति कति 11151
51।
206 यतापट्टि।
है, 206।
6।
यसमा
सन्तोष, एक्सवाई गर है।
10766। 766।
10766। यसमा कति आयो? जोड्दै गर्नुहोस्। जब तपाईँसँग एक्स र why
1 0 10887।
1087877।
10
887।
887।
ल यति भइरहेको है। अब यो क्वेसन थियो, सोलुसन भन्ने बित्तिकै टपमा के लेख्ने?
Computation table.
Computational table.
Computational Table लेखेर यो टेबल बनायो।
Table.
अनि we have भनेर हामीसँग यान त कति? 1 2 3 4 हो।
4।
हेर्नुहोस्, तपाईँसँग एक्स र वाइ छ यदि भने x square y square x y त आए, समेसनहरू पनि निस्के भयो। यदि आउनु यसो गनी हेरेको यान पनि थाहा भयो, ठिक छ? तपाईँसँग टेबलबाट के के पाउनु? यान, summation x र summation y, summation x square र summation y square, summation x y, यति कुरा पाइयो, ठिक छ?
N summation x y summation x square summation y square summation y square.
कति छ? छवटा कुरा छ है।
हो।
यो छवटा कुरा चाहिँ तपाईँलाई मेन बेस भयो। क्वेसनले अलरेडी यो छवटा दिन नै सक्छ कि, जस्तै यानी यति समेसन एक्स यति भनेर दियो नि, केही बिग्रेन, 5 मार्क्स आउँदा त्यसरी सोध्न सक्छ भने डाटा दियो भने नि आयो त्यहाँसम्म त है।
Yes.
यति आइसकेपछि के गर्नुहोस्, कोरिलेसनको एउटा फर्मुला सम्झिनुहोस्, त्यसपछि अरू सबै आउनेवाला छ। कोरिलेसनको फर्मुला पनि माथि मात्रै सम्झिनुहुन्छ। माथि के सम्झिनुहोस् भन्दा एक्स र वाइ बिचको रिलेसन हो, यानवटा एक्स र वाइ बिचको रिलेसन, ठिक छ। यानवटा के एक्स र वाइ बिचको रिलेसन, ठिक छ। यसलाई विचार गर्नुहोस्। त्यसो यान समेसन एक्स why हुन्छ र यसलाई अब के गर्नुहोस्, एक्सलाई छुट्टै लेख्नुहोस्, वाइलाई छुट्टै लेख्नुहोस्, समेसन एक्स समेसन why. अब यहाँ पनि तल दुईटा रुट लेख्ने हो, एउटा एक्सको लागि एउटा वाइको लागि। सुन्नुहोस् है, फर्मुला सम्झिने। अगाडि यानवटा समेसन एक्स why, पछाडि एउटा समेसन एक्स मात्रै, एउटा समेसन why मात्रै। तल चाहिँ के गर्ने भन्दा एउटा रुट पुरा एक्सको लागि, एउटा रुट पुरा कसको लागि, वाइको लागि। लेख्ने कसरी भन्यो भने यहाँ जे छ नि यो सबैलाई एक्सै एक्स बनाएर लेख्नुहोस् एउटामा, वाइ नै वाइ बनाएर लेख्नुहोस् अर्को। ल एक्स एक्स बनाउँदा के हुन्छ, यहाँ त यहाँ नै भइगयो, समेसन x x के हुन्छ, x square minus summation x summation x के हुन्छ,
X square minus summation E summation x whole square
कुरो ठिकै छ हेर्नुहोस् है। अब अर्को वाइ नै बनाऊ, n summation y square
summation y square minus summation y whole square
भयो, राख्न सकिन्छ।
Yes.
लु राख्नुहोस् यहाँ फटाफट। यहाँ कति 4, summation x y
4 10887
10887 minus 209 र इन्टु 206।
209 209 minus into yes sir.
Number बिचमा कहिले पनि पोइन्ट नलेख्ने है, इन्टु नै लेख्ने। किन नम्बर बिचमा पोइन्ट लेख्यो भने त्यो के हुन्छ, त्यो इन्टु भन्ने त्यसले इन्डिकेट गर्दैन, पोइन्ट जस्तो लाग्छ।
Point जस्तो देखिन्छ।
तल एउटा रुटभित्र 4 इन्टु समेसन एक्स स्क्वायर कति खोइ, यो 11151।
सर माथिको 4994
समेसन एक्स स्क्वायर भन्नु र समेसन एक्सको होल स्क्वायर भन्नु धेरै फरक हो, हामीले बुझ्दै आएको छौँ।
फरक हो।
यो समेसन एक्स स्क्वायर टिपेको माइनस समेसन एक्सको होल स्क्वायर भनेको यो 209 को होल स्क्वायर गरेको इन्टु, यहाँ चाहिँ रुट रुट बिचमा चाहिँ इन्टु लेख्नु परेन, डट लेखेको हुन्छ। अर्को यान कति 4 इन्टु समेसन why square कति 10766 माइनस समेसन why कति 206 को होल स्क्वायर। यहाँ हेर्नुहोस्, कुरो बुझ्दै हुनुहुन्छ होला। यो माथिको यो इन्टु यो माइनस यो इन्टु एकचोटि थिच्न सकिन्छ क्यालकुलेटर, थिचिदिनुहोस् पालै पालो, यो छुट्टै यो छुट्टै लेखेर बस्नु आवश्यक छैन।
4 4 494 494।
कति आयो ओभरअलमा? 494 ओभरअल है।
Yes sir.
एउटा रुटको यो भित्र सबै थिचिदिनुहोस् अब एकचोटि, यो इन्टु यो माइनस यो स्क्वायर सबै गरिदिइहाल्ने, किन दुई स्टेप लेख्नु आवश्यक छैन नम्बरको क्यालकुलेटर।
22302। ए, त्यो माइनस गरेको छैन सर, त्यो त माइनसै गरेको छ सर।
एउटा रुटमा यो लेख्नुहोस्, अर्को रुटको फेरि सर्ट लेखिदिइहाल्नुहोस्। भन्नुहोस् पहिलो रुटमा कति आयो, अर्कोले अर्को रुटको गर्दै गर्नुहोस् एकजनाले।
गर्दिनँ है म।
ल भन्नुहोस् कति आयो,
छोडिदियो फेरि त्यस्तो कि मारेको भए पाउँछ
So 1523 root over 523.
1 5 2 3 हो। पल्लोमा लेख्नुहोस् कति आयो भन्नुहोस् त,
628 sir. Sir 628.
628 हो। ल अब क्यालकुलेटरमा तलको रुट यति इन्टु रुट यति एकचोटि थिचिदिनुहोस्,
म तिमीलाई एकछिनमा सिकाइदिन्छु।
494 बाई यो क्यालकुलेटर सबै एकचोटि भएर यहाँ आओस्।
9
इन्टु
इन्टु
डिभाइड
रुटै हो तलको पोइन्ट इन्टु फेरि अर्को कति छ
यस्तो 628।
सर? दुइटै गरेर 556 556.9847 6 point sir.
कति? 5 5 6 point
अनि माथि डिभाइड गरेको छैन है, तलको मात्रै भनेको।
पर्दैन ल। अनि पोइन्ट कति?
ए 9847 47।
98 पोइन्ट बाई चारवटा भन्नुभयो, धेरै बेटर। दुईवटामा देख्ने केही बिग्रिन्छ बढिँदैन, तर सकेसम्म पोइन्ट चाहिँ चारवटा युज गर्ने, बिचमा युज गर्ने। Therefore are equal कति आयो?
0.8869 हो। 69 एट हो कि वान हो यो?
0.8869 हो। ल लास्टको
To power 0 -01 माथि।
यो भनेको 0.1 छ, यो भनेको 0.1 छ ल।
फाइनल एन्सर चाहिँ राउन्ड अप गरेर दुईटामा लेख्दा हुन्छ है। लास्टको फाइनल एन्सर चाहिँ राउन्ड अप गरेर पोइन्ट पछाडि दुईटामा लेखे हुन्छ है। अब सुन्नुहोस्, यसलाई हामी के भन्छौँ? Coefficient of correlation.
यो भनेको 0.1।
Correlation मात्रै होइन है, कोफिसिएन्ट अफ कोरिलेसन, ठिक छ, भयो। अब यहाँ सुन्नुहोस्, एक्स थियो, वाइ थियो, एक्स स्क्वायर आयो, वाइ स्क्वायर आयो, एक्स वाइ आयो, सबै समहरू आए,
भयो सन्तोष, भयो।
अर्कै आयो।
कति आयो?
एन आयो, जे आयो मैले यहाँ टिपिराखेको छु, यो नै हाम्रो आधार हो, ताकि टेबल मेट्न पाइयोस् भनेर आयो, ठिक छ।
0.50।
अनि त्यसैको युज गरेर
तलको सबै मिलेको छ त्यो क्यालकुलेसन?
त्यो गरेको।
आर निकालेँ, सेम आयो, यहाँसम्म सेम आयो।
त्यसो भए त
आयो सर।
यो डिभाइड गर्दा चाहिँ अलग आयो क्या? फेरि गर्नुहोस् त डिभाइड,
फेरि
मैले गरेर त त्यही आयो सर।
फेरि गर्नुहोस् एकचोटि।
सर, एउटा आर मात्रै लेख्दा हुँदैन? हुन्छ है?
हजुर,
आर मात्रै लेख्दा हुन्छ है?
यसको
यो तिनवटा मध्ये जे लेखे पनि आरै हो, त्यो भएर यो लेख्ने चलन छैन, सिधै आर लेख्ने चलन छ।
628.5 आउँछ।
बुझ्नु चाहिँ पर्यो कुरा।
एउटा त्यो रुट अन्डर
यही हो,
सर 0.505 कि कति आयो मेरो चाहिँ?
रुट यति इन्टु रुट यति गर्दा यो आएको आएन पहिला,
त्यो पहिले चेक गर न।
रुट ओभर यति इन्टु रुट ओभर यति गर्नुहोस्।
1522 ल, 1522 इक्वल्स गर
रुट होइन क्या,
भयो होइन।
हेर्नुहोस् हेर्नुहोस्,
होइन,
9।
पहिला यो आएको आएन सुन्नुहोस्,
सर, त्यसमा 977 कति आयो?
यहाँ यो मिलेन, यहाँ
977 आउँछ क्या। त्यहाँनिर डिभाइड गर, त्यो रुट दुइटा रुट गरेर इन्टु गर्दाखेरि 977.4 आउँछ क्या, 77.4 आउँछ, अनि 0.505 आउँछ।
हो, यो मिल्यो कोइफिसिएन्ट 9, यहाँ मिलेछ 977.4
ए
4
मात्रै होइन,
4 अनि त्यसपछि कति?
977.9795।
979 9796 लेखिदिनुहोस्, 5 5 छ नि त।
अँ
अब डिभाइड गरौँ, एकछिन नअल्झिनुहोस् है, यो त बेसी कुरा हो।
त्यसमा त्यति नै आउँछ, 0.5 हो, त्यति नै आउँछ क्या सर।
सर, 0.505, 0.505।
कम्ती यताउता अलिकति।
0.0505 हो, ए हो 1।
अनि वान छ क्या सर? वान टू छ।
ल यसलाई राउन्ड गर्ने हो भने 0.51 हुन्छ, भयो। ल अब सुन्नुहोस्, यो
सर, 0.5 अनि फेरि 051 छ नि त।
ए होइन, यसलाई राउन्ड गर्दा यो हुन्छ दुई नम्बर
अँ,
हुन्छ सर,
हो, हो यही हो।
यही हो क्या, त्यो 05 भनेको त्यही हो।
ल सुरुमा यो हो, यसलाई राउन्ड गर्दा यो हुने हो कि दुईवटा हो। र एउटा के हो भने नि, यो एकदम बेसिक कुरा हो र यही बेसिकबाट 2 मिनट अलिकति सिक्ने बित्तिकै एउटा मेन आइडिया आइहाल्छ।
हुन्छ सर।
यहाँ चाहिँ अब एक्स थियो, वाइ थियो, x square y square x निकाल्यो, सम निकाल्यो। क्वेसनले नै क्लियरली बनाएर तपाईँलाई अब सोद्धाखेरि वाइ एन्ड एक्सकै चाहिँ बढी सोध्न सक्छ। किन भन्दा सिलेबसमा नै के गरेको छ भन्दा रिग्रेसन एनालाइसिस भनेको छ, त्यसभित्र रिग्रेसन इक्वेसन अफ why and एक्सको कुरा गर्छ।
त्यो छैन, यो
एकछिन है, तपाईँको सिलेबस अनुसार चाहिने हेर्दा चाहिँ रिग्रेसन एनालाइसिसमा मार्कर अर्को छ,
मार्कर खोइ
मार्कर अर्को छ
त्यही तल छ सर, त्यही डस्टर
छैन होला, यही हो यसमा भएको।
छैन। अँ।
अरू हेर्नु त
म अर्को ल्याउँछु।
त्यहाँ छ, मसँग होला।
यहाँ छ।
छ।
त्यो छ त आइसकेको छ।
दिनु पर्दैन अघि नै।
ठोक्न त्यसलाई।
दिनु पर्दैन अघि नै, सरले भर्खर उठ्दैछ, कसरी गर्ने म?
ल
न यो पनि चेन्ज गर्नु पर्यो।
ठिक छ, यो रिग्रेसन एनालाइसिसको लागि तपाईँहरूलाई यसभित्र के भनेको छ? Regression equation of
आज सात।
y and x को कुरा गर्दैछ है।
आरजी कुन चाहिँको भ्यालु जिरो अथवा वानको बिचमा आउनुपर्छ अनि तर मिल्दैन भन्नु चाहिँ तपाईँले are होइन?
Are कोरिलेसनको भ्यालु चाहिँ -1 देखि +1 को बिचमा आउनुपर्छ।
ठ्याक्क कुरा मिल्छ होइन?
-1 र +1 को बिचमा है। एकछिन है, तपाईँलाई चाहियो regression equation of y and x. Y and x को रिग्रेसन इक्वेसन is के हो रे? Is y minus y bar equal to byx x minus x bar।
X x
नमस्कार। हो
हामीले पढाएको त्यही हो।
हो सर।
हो
रिग्रेसन इक्वेसनको हेल्पबाट एनालाइसिस गर्यो भने रिग्रेसन एनालाइसिस हो।
हो
एक्स दिँदा वाइ कति, वाइ दिँदा एक्स कति भनेर प्रिडिक्ट गर्नु रिग्रेसन एनालाइसिस हो। ठिक छ। रिग्रेसन एनालाइसिसमा जानुभन्दा अगाडि के चाहियो हामीलाई? रिग्रेसन इक्वेसन चाहियो।
इक्वेसन चाहियो।
रिग्रेसन इक्वेसनमा एउटा वाइ एन्ड एक्स हुन्छ, अर्को x and why हुन्छ है।
एक्स वान why
हो।
Regression equation of x on y चाहियो। यदि एक्स अन why चाहिन्थ्यो भने x minus x bar equal to bxy y
X Y
Y minus
minus y
Y minus Y
Y
bar हुन्थ्यो।
bar.
यो दुइटै निकाल्नको लागि खोइ
Sum of y summation y divided by
x बार भनेको summation x by an होला,
हो sir.
Yes sir.
Y बार भनेको के हो?
summation y
Summation x Y, summation Y.
Summation y by n.
By N हो।
divided by n.
हो Sir.
Yes sir.
B YX चाहियो भने n summation xy minus summation x
X y y x. Summation x y minus x plus 2
X y.
है।
by
माथि त्यही हो, तल चाहिँ के पछाडि के छ रे है?
हो सर, X summation N x
x छ, n summation x square minus summation x को
square minus whole square
whole square रुटमा हुँदैन।
whole square.
y on एक्समा चाहिँ
त्यस्तै यसमा पनि एक्स बार त सेम हो, why bar same हो, मात्र बिएक्सवाई भनेर चाहिँ n summation xy minus summation x summation y
हो सर, सेमै हो। Y upon N x N summation Y square.
upon y वाला है।
हो सर, माइनस एक्सको होल
होल यसरी निकाल्छ। जब तपाईसँग एक्स र वाइ दुईटा डाटा छ भने यसलाई स्क्वायर गर्दै x square y square xy निकाल्न गाह्रो हुँदैन,
x Y हुँदैन सर,
हुँदैन।
हरेकका सम आइहाल्छन्।
आइहाल्छन्।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा समहरू भए काउन्ट गऱ्यो भने कतिवटा भन्ने थियो हाम्रो एन भेटिन्छ।
हो सर। एन भइहाल्यो।
त्यो भएपछि हामीसँग n summation x summation y summation x square
Summation Y summation X square summation Y
square summation x y summation
summation y square र
summation X.
EXY
summation x Y. ल यति छवटा कुरा भेटिसकेपछि हामीलाई जे चाहिए पनि आयो है।
आयो सर।
EXY
र यो टाइपमा तपाईँको सिलेबसले फोकसिङ गरेको छैन, त्यो भएर यतातिर धेरै सोच्नु परेन, तर चाहियो भने नि आयो नि त आउनु,
पऱ्यो।
यस्तो
आयो।
केही बिग्रेन है।
हो sir.
X and Y भयो एक्स त्यस्तै त्यस्तै
तर गर्नु चाहिँ सर हिसाबहरू छ सर यसमा यतापट्टि पनि।
आइडिया झुकेको हेर्ने हो, तर मेनली फोकसिङ गरेर चाहिँ यताको सोध्न सक्छ।
हजुर।
ए
भनेपछि तपाईँलाई क्वेसनले के गर्न सक्छ भन्दा एउटा एक्सलाई ल मार्क्स इन म्याथमेटिक्स, अर्को मार्क्स इन इङ्ग्लिस भन्न सक्छ।
तिन के 30 किन?
हजुर हजुर
दुईटा दियो नि, यसलाई एक्स यसलाई वाइ मान्यो भने अब क्वेसनले एउटा दिएर अर्को सोध्छ, कुन दियो कुन सोध्यो हेर्नुपर्छ।
समेसन
जस्तो यहाँ सबै डाटा दियो, त्यो अनुसार काम गर्नुहोस् र लास्टमा find the value of y, y equal to what when x equal to 20, यसरी एउटा नम्बर दिन सक्छ।
हजुर।
जे क्वेसनले दिएको छ त्यसलाई पछाडि भनेर सम्झिने। रिग्रेसन इक्वेसनमा जब वाइ सोध्यो एक्स दियो भने we need the regression equation of, we need the regression equation of y on x भन्ने, y सोध्यो दिएको पछाडि
वाइ, हजुर, why x निकाल भनेर पछाडि एउटा वाइको भ्यालु दियो भने समस्या पार्दैन हामीलाई फेरि?
हो, त्यस्तो गर्दैन।
सुन्नुहोस् है, क्वेसनले यदि एक्स दियो र वाइ सोध्यो भने हामीलाई चाहिने रिग्रेसन इक्वेसन के हो?
उता
वाइ अनि एक्सै हो। बुझ्नुहोस् है,
तर त्यसो अवस्थामा वाइ अनि एक्स निकाल्नु त भन्दैन होइन?
नभने पनि एक्सको भ्यालु दिने बित्तिकै हामीलाई चाहिने रिग्रेसन इक्वेसन कुन हो?
हजुर।
Y on x.
Why.
Y अनि एक्सै भनेर बुझ्नु पर्यो।
Sir दियो सर, केही गरी दियो भने त्यो क्वेसन रङ भनेर।
होइन होइन, यदि सपोज यस्तै गरेर
होइन,
हजुर।
इक्वेसन चाहिँ वाइ अनि एक्स निकाल्नुहोस् पनि भन्यो, अनि वाइको भ्यालु दिएर why equal to 15 हुँदा एक्स इक्वल टु why भनेर सोध्न थाल्यो भने यसको एनालाइसिस गर्दा फेरि हामीले के गर्नु पर्यो?
हजुर। हजुर। एक्स कति भनेको? हजुर।
एक्स अनि वाइकै रिग्रेसन इक्वेसन चाहियो।
ए
X equal to what y दियो भने we need the regression equation of,
पहिला एक्स वान वाइ निकाल्यो, फेरि why x निकाल्यो।
we need the regression equation of
X on Y.
equation of के X and y।
X on Y.
तपाईले के बुझ्नु पर्यो भने एक्स र वाइ मध्ये एउटा भ्यालु दिन्छ, अर्कोलाई प्रेडिक्ट गर्न भन्छ।
हजुर।
त्यो भन्यो भने रिग्रेसन इक्वेसनमा कुन चाहिँ चाहियो भन्दाखेरि जुन चाहिँ कुरा दिएको छ पछाडि सोधेको अगाडि हुने गरी, ठिक छ।
हजुर। हजुर।
क्वेसनले ल इङ्ग्लिसमा आउने मार्क्स चाहिँ, ल म्याथमा आउने मार्क्स चाहिँ 35 आयो भने इङ्ग्लिसमा कति भनेर सोधिदियो भने यो अवस्थामा के भने we have to predict the marks in English y, ब्राकेटमा y भनौँ, y लाई हामीले प्रेडिक्ट गर्नु छ। गिभन भ्यालु is भने marks in math is 35, x given छ, y predict गर्नु छ भन्ने कुरा पहिला क्लियर लेख्ने।
हजुर।
त्यति लेख्ने बित्तिकै we need the regression equation of के y and x भनेर अब y and x को रिग्रेसन इक्वेसनमा जाने, ठिक छ।
यो यस।
कुरो बुझ्नुभयो है। अब त्यसो भए y अनि x को रिग्रेसन इक्वेसन जाँदाखेरि तपाईँले निकाल्नुभयो x बार आएछ 15, y बार आएछ 7, यसै नम्बर आउँथ्यो। बी y x को भ्यालु आएछ 0.43 आएछ ल, होइन, कति आएछ सरकार भन हामीलाई, तर यस्तै नम्बर आउने।
हजुर।
जब यो तिनवटा आउँछ अब एक्स र वाइमा हामी बसेर कुरा चाहिँ गर्दैनौँ अब है, ठिक छ। चाहियो भने एक्स र वाइको नि आइडिया त बुझिहाल्यो हो, यसलाई मेटाइदिउँ।
हजुर आयो।
अब हामी यति तिनवटा कुरा निकालिसकेपछि अवस्थामा then भनेर y minus y बार के हो 7 इक्वल टु बिवाई कति 0.43, x minus x बार कति 15। यसरी राखेर इक्वेसन निकाल्ने होला। त्यो गर्दाखेरि हेर्नुहोस् त y equal to कति आयो 0.43 x minus into गर्नुहोस् त 0.43 into 15 गर्दाखेरि कति आउँछ
0.43 into 15, 6.45, 45.
15 6.45। यताको 7 गरेर उता प्लस हो,
हो सर।
हजुर।
therefore y equal to के 0.43 x plus 0.55 आयो है।
हो सर।
ल हेर्नुहोस् यसरी आउँछ। यहाँ इक्वेसन x र y को टर्ममै हुन्छ, त्यही हो हाम्रो एन्सर है। यो के हो? रिग्रेसन इक्वेसन हो, which is a required regression equation of y on x, y depending on x, y को भ्यालु x मा डिपेन्ड हुने गरी रिग्रेसन इक्वेसन हो यो।
अब एक्सको भ्यालु राखेर मल्टिप्लाई गर्ने होइन?
अब when x equal to कति, when x equal to कति दिएको छ क्वेसनले?
20
सपोज
20।
20।
20 दियो भने y, यसलाई y नभएर ye भन्नु राम्रो हुन्छ है, अथवा y cap लाउनु राम्रो हुन्छ।
20। Y Y बार क्या?
Y cap भने नि त्यही यसलाई एस्टिमेट गरे हो, ye भने नि एस्टिमेटेड भनेर लेखा हो है। त्यो चाहिँ हाम्रो ठ्याक्कै भ्यालु होइन, एस्टिमेटेड गेस गरेको यति होला भनेर। कुरो बुझिन्छ? ye को भ्यालु कति हुन्छ भन्दा 0.43 into 20 plus 0.55 हुन्छ।
8.6।
कति आयो? प्लस 0.5 पनि गर्नुहोस्, 9.15 हो।
9.15। 15।
हो।
यही हो एन्सर। यसरी एक्स र वाइ मध्ये एउटा दिएर अर्को सोध्छ, त्यो नै के हो हाम्रो रिग्रेसन एनालाइसिस गरियो, ठिक छ।
सर, अनि एक्स दिएर वाइ गरेको छ भने हामीले चाहिँ कसरी
यसको नयाँ भ्यालु प्रिन्ट गर्यो। यदि यही क्वेसनमा एक्स दियो वाइ सोध्यो भने पहिला regression equation of y अनि एक्स निकाल्नु पर्यो, निकालिसकेपछि एक्सको ठाउँमा भ्यालु राख्नु।
हजुर।
डलर भ्याल्यु राख्नु पऱ्यो?
यही कुरा अपोजिट भएर वाइ चाहिँ दिएर एक्स सोध्यो भए यहाँ वाइ राखेर हुँदैन है। फेरि यही आइहाल्यो, वाइको ठाउँमा राखिदिन्छु, एक्स आइहाल्छ नि त भन्न चाहिँ पाइँदैन यहाँ चाहिँ। भनेर कुरो बुझ्नुहुन्छ?
अँ सर।
के गर्नु पर्यो?
कस्तो बुद्धि लगाएर चाहिँ।
यो वाइ अनि एक्सको लागि काम गर्यो।
बुझ्दै बुझेन।
हेर्नुहोस् यहाँ,
बुझेन।
तपाईँसँग एकछिन है कुरा ल म फेरि भन्छु, अस्ति ए
होइन, यो आजै पढेको हो, शनिबार।
अस्ति कुरा अलिअलि त्यही रिपिट हुँदै गयो। एक्स र वाइ दियो भने x square y square x y गरेर सम निकाल्न सकिन्छ। यति गरेपछि यो पाँचवटा सम र काउन्ट गरेको यान आउँछ, छवटा कुरा आयो। यति भइसकेपछि आवश्यक पर्दा कोरिलेसन फर्मुला थाहा थियो हामीलाई। आर के थियो? N summation xy minus summation x summation y upon
Y upon
Root under
n summation x square minus summation एक्सको whole square भएको एउटा रुटमा,
root under under into
multiply
अर्को रुटमा n summation y square minus summation वाइको
n summation y square
वाइको whole square.
Whole square भएको अर्को रुटमा हो। यति यहाँ चाहिने सबै सम थियो भनेर आर पनि आउँथ्यो। जसरी हामीले आर निकाल्न सक्थ्यौँ त्यसै गरी x bar y bar bxy byx चाहियो भने निस्किन्छ। बिएक्सवाई र बिवाइएक्सको फर्मुला सम्बन्ध थाहा भयो।
हजुर,
त्यति गरिसकेपछिको अवस्थामा रिग्रेसन इक्वेसन भने चाहिँ एउटा why on x हुन्छ, एउटा एक्स अन why. जुन चाहिँ छ नि why on एक्समा why अगाडि एक्स पछाडि, यही कुरामा एक्स अन why भयो भने एक्सवाला अगाडि
एक्स वाइ पछाडि।
वाइ होला पछाडि।
वाइवाला बी पनि why एक्स why नै हुन्छ,
पनि हुन्छ।
हो, एक्स
यसमा एक्स अगाडि वाइ पछाडि, भित्र पनि why minus why बार, यसरी काम गरिन्छ है।
फोर पनि
एक्सवाला अगाडि वाइवाला पछाडि गर्ने गरेर है, बुझ्यो?
फोर पछाडि।
यस
त्यही अनुसार अब यो फर्मुला लाउन पनि मलाई बिवाइएक्स एक्स बार वाइ बार चाहिन्छ, यो फर्मुला लाउन नि एक्स बार वाइ बार र बिवाई एक्स why चाहिन्छ। त्यो राख्ने बित्तिकै के हुन्छ, यस्तो हुँदो रहेछ, एक्स र वाइको ठाउँ बाहेक अरू ठाउँमा नम्बर हुन्छ। त्यसलाई अब सिम्पल बनाएर लेखियो भने एउटा इक्वेसन त आयो नि। यो इक्वेसन आफैमा के हो हाम्रो चाहिएको, which is the required regression equation. यसलाई के भन्छ? Which
required
required.
is the required, आवश्यक परेको
इक्वेसन हो।
रिक्वायर्ड रिग्रेसन इक्वेसन हो।
गरिसकेको गरिसकेको।
रिग्रेसन
गरिसकेको।
इक्वेसन अफ के? इक्वेसन अफ यो त why on x हो नि हैन,
नलिन त
y on x, y on x, regression equation of y on x हो है। कुरो क्लियर छ?
Yes sir.
अब त्यो आइसकेपछि जब एउटा भ्यालु दिएर अर्को भ्यालु प्रिडिक्ट गर्नुहोस् भन्छ भने रिग्रेसन इक्वेसनमा राख्ने हो। राख्दाखेरि कुनमा राख्ने भन्दा यदि एक्सको भ्यालु दियो भने यहाँ पछाडि छ नि है, त्यहाँ टक्क राख्ने बित्तिकै वाइ आउँछ।
Yes sir.
आउँछ।
भनेपछि एक्सको भ्यालु दिएर वाइ सोध्यो भने why on एक्सको रिग्रेसन इक्वेसनमा राख्न पाइयो, भयो।
यस, क्लियर।
यही कुरामा वाइ चाहिँ 10 भए एक्स कति भनेर सोद्धाखेरि यो केसमा वाइको भ्यालु 10 लगाएर यहाँ राख्छु भन्न चाहिँ पाइँदैन
अर्कै बनाउनु, इक्वेसन अर्को बनाउनु पऱ्यो।
है, इक्वेसनै अर्को चाहियो कि।
इक्वेसन अर्को बनाउनु हो सर, एक्स बनाउनु पर्यो।
कुरो बुझ्यो?
हजुर,
एक्सको भ्यालु यहाँ पछाडि थियो, टक्क राखेर वाइ निकाल्न पाइयो। यसैमा अब
सर, यसमा चाहिँ why x on why चाहिन्छ होला।
हो वाइ दियो एक्स सोध्यो भने दिएको भ्यालु पछाडि सोधेको अगाडि हुने गरी रिग्रेसन इक्वेसन चाहिन्छ।
कुरो बुझिसक्यो।
यसको लागि रिग्रेसन इक्वेसन कुन चाहियो?
एक्स अन why चाहियो।
एक्स प्रिडिक्ट गर्नु छ, वाइ दिएको छ, एक्स एन्ड why चाहियो।
हो सर।
पहिला यो इक्वेसन बनिसक्दा यस्तो आउँछ, x equal to 4 plus 0 point ल 4y plus 0.3 यस्तै यस्तै आउँछ कि। अब त्यसपछि वाइको ठाउँमा टक्क लगाएर राख्न बल्ल पाइयो, बुझिन्छ?
ओके सर, बुझिन्छ।
र हाम्रो सिलेबस अनुसार एक्स एन्ड वाइलाई फोकस नगरेको भएर यता धेरै टेन्सन लिनु चाहिँ परेन भनेको है।
यस सर।
भनेपछि एक्स र वाइ मध्ये अब हामी के गर्छौँ, दुईटा मध्ये क्वेसनले यसलाई एक्स यसलाई वाइ नदिएला नि त, दिएन भने क्वेसनले जुन चाहिँ हामीलाई गिभन छ नि भ्यालुमा, त्यो गिभनवालालाई नै
हजुर
पछाडि
हामीले एक्स मानेर गऱ्यौँ भने त
सजिलो हुन्छ।
गिभन एक्स भने त्यो why and एक्सै हो नि त रिग्रेसन इक्वेसनमा।
हो।
एक्स एन्ड why कि why and x भनेर सोद्धा पनि लाग्नु पर्दैन, दुईटा मध्ये एउटालाई एक्स एउटालाई वाइ मान्ने हो।
हो सर।
मान्दाखेरि क्वेसनले जुन चाहिँ दिएको छ नि, दिएको भ्यालुलाई एक्स मानिसकेपछि निकाल्नु पनि वाइ नै हो भने भइहाल्छ होइन।
हजुर, हो।
त्यो भएपछि हामीलाई चाहिने रिग्रेसन इक्वेसन why and एक्सै हो, कुरो बुझिन्छ?
यस,
हो, यसरी why and एक्सको रिग्रेसन इक्वेसन भन्दै काम गर्नु नि हुन्छ। यसलाई हामी के भन्छौँ?
Regression analysis.
X on Y दिएन भने चाहिँ दिएकोलाई चाहिँ एक्स मान्नु पऱ्यो होइन, सक्यो।
हजुर, दिएको एक्स दियो भने त्यसपछि हामी के हो, regression equation of y on x नै पुग्छ जहिले पनि, बुझ्यो?
हो सर, जम्प गर्नु।
ल
यस,
नेक्स्ट टपिक।
अब त्यसो भए आज हामी ऱ्याङ्क कोरिलेसनको कुरा गरौँ है त। रिग्रेसन एनालाइसिसको लगभग यति कुराहरू भइपुग्छ म्याडम, म्याडम है।
म्याडम, सुरुबाट सबै निकाल्नु क्या मिन।
अब मेन चाहिँ एकछिन, अब ऱ्याङ्क कोरिलेसनको कुरा गर्नुपर्ने छ है त म्याडम।
म्याडम,
ऱ्याङ्क कोरिलेसनमा चाहिँ ल यो रिग्रेसन एनालाइसिसभन्दा फरक कुरा हो,
फरक कुरा हो।
फरक कुरा।
मैले हेरेको
ऱ्याङ्क कोरिलेसन भन्यो भने हेर्नुहोस् है, यस्तो अवस्थामा यसै गरी
मन पर्ने मन पर्ने
क्वेसन है, सोलुसन भन्यो, कम्प्युटेसनल टेबल भन्ने टेबल बनायो,
जसले पैसा दिन्छ त्यसलाई सबै दिने।
Computational
10।
table marks in math र मार्क्स इन
मेरो
इङ्ग्लिस नै दियो ल।
मेरो साइन गर्नुहुन्छ मैले यहाँ
एउटालाई एक्स मान्नुभयो, एउटालाई वाइ पनि मान्नुभयो। अब क्वेसनले नै भन्छ क्यालकुलेट the rank correlation भनेर।
अस्ति भेटेको
क्वेसनमा नै क्लियरली के भन्छ, फाइन्ड the rank correlation.
उहाँ जानु
अथवा यो स्पियरम्यान भन्ने मान्छेको स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्नै सक्छ।
सिङ्गापुर।
ऱ्याङ्क कोरिलेसन मात्रै भन्नुहोस् अथवा स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्नुहोस्, एउटै हो है।
हुन्छ,
कुरो बुझिन्छ?
Yes, sir.
एसपिइएआर रहेछ है, एसपिइएआर
MANS.
स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भयो।
Yes, sir.
यो ऱ्याङ्क कोरिलेसनमा कस्तो हो भने एक्स र वाइ दुईटा डाटा त हुन्छ, यो बिचको रिलेसनै निकाल्ने हो, तर यो फर्मुला होइन। यो के हो? यो चाहिँ कार्ल पियर्सनको हो। यो फर्मुला के हो?
Carl पियर्सनको।
Karl Pearson's, Karl Pearson's
पैसै केही न केही त्यतिकै पढाइ पढाइ
coefficient of
अब अलिअलि भयो होला,
correlation भन्छ यसलाई।
अलिअलि
के भयो त भयो त।
ल हेर्नुहोस् है, कार्ल पियर्सन्स, एकछिन, यो चाहिँ कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ कोरिलेसन हो।
के गर्नु म सक्दैन।
यसरी गर्ने तरिका चाहिँ त्यही कुरा स्पियरम्यानले गरेको स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन।
सर, दाजु हो त यिनीहरू।
हजुर, त्यही भन्नु न यसलाई, जस कोरिलेसन च्याप्टरको लागि चाहिँ दाजुभाइ नै हुने होइन।
दाजुभाइ स्पाइडरम्यान र
ल अब यहाँ एक्स र वाइ, एक्स र वाइमा क्वेसनले के दियो? ल मार्क्स म्याथमा कति ल्यायो भन्दाखेरि एउटाले 62 ल्याएछ, 75 ल्यायो, 60 ल्यायो, 59 ल्यायो, 72 ल्यायो। ल पाँचजना यति नै भयो, पाँचजनाको लेखेर यही कुरा इङ्ग्लिसमा ल्याएकाले यो चाहिँ 63, 60, 45, 71, 52 यस्तो दियो।
I'll prove that.
ल भयो, दुईवटा मार्क्स चाहिँ दिएको त एक्स छ वाइ छ। एक्स र वाइबाट स्क्वायर गर्ने इन्टु गर्ने गर्दै त्यो तरिकाले पनि काम त गर्न सक्थेँ मैले कोरिलेसन, तर त्यता गइनँ।
हो किन सिधै गर्नु।
अब म यसलाई के गर्दैछु, फर्मुला यो तरिकामा जाँदैछु। क्वेसनले नै स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्यो भने यतातिर लाग्नु पर्यो। त्यो गर्न पहिला मलाई भन्नुहोस् त, ऱ्याङ्क भने कि, ऱ्याङ्क भने कि
बाटो फरक भएर
पोजिसन।
पोजिसन, को फर्स्ट को सेकेन्ड छुट्याउने होइन?
Yes, sir.
त्यो भए यसलाई पनि फर्स्ट सेकेन्ड छुट्याएर काम गरिन्छ। अब जस्तो यहाँ हेर्नुहोस् है,
ओइ विधान,
ऱ्याङ्क फर एक्स, यसलाई हामी R1 लेख्यौँ, एक्सको लागि ऱ्याङ्क है यो।
कतिवटा हिजो त के पनि
त्यसै गरी ऱ्याङ्क फर why, त्यसलाई हामी R2 भनौँ ल। हेर्नुहोस् है, rank for x R1, हजुर, ए R1 र R2 आइसकेपछि
sir, कतिवटा टप्पो बनाउनु पर्ने त? कतिवटा डब्बा बनाउने यहाँ छोटो छोटो? R3।
R3.
एउटा डी भन्ने निकाल्नुपर्छ।
बुझिस्?
डी भनेको R1 minus R2 हो
हो सर।
Yes sir.
है। त्यो डी आएपछि डी स्क्वायर निकाल्नुपर्छ। यति गरे पुग्यो।
यति मात्रै हो
यति मात्रै हो।
यता गरिहाल्छ।
ल ल,
Are minus
sir चाहिँ बदल्नु
दुईटा क्वेसनले दिएको, दुई चारवटा हामीले लग्यौँ है।
R2 कहाँ दियो फेरि?
R1 र R2 चाहिँ यसबाट ऱ्याङ्किङ गर्ने हो, को फर्स्ट को सेकेन्ड छुट्याउने हो।
चालु
कहाँबाट आएको थिएन त?
हस् त, ल यसमा हेर्नुहोस् है, यहाँ के भयो,
नसकिने भयो।
एकछिन, यहाँ के भयो भने मसँग
तल लाइनमा
एक्स र वाइ दिएको थियो। अब म ऱ्याङ्किङ गर्छु है त, को फर्स्ट को सेकेन्ड। ल भन्नुहोस्, म्याथको मार्क्समा को First भयो भन्नु त?
Yes sir. म्याथको 75.
75.
यो फर्स्ट भयो है, यसलाई 1 दिउँ।
Yes sir. 1.
सेकेन्डको
Second 72.
72.
यो सेकेन्ड, थर्डको
62.
69, 62.
यो, फोर्थ यो, फिफ्थ यो।
62. 60. Yes sir.
यसरी फर्स्ट सेकेन्ड थर्ड फोर्थ छुट्याउनु नै के हो, ऱ्याङ्क गरे।
3
Rank गर्ने.
बुझ्यो? ऱ्याङ्क गर्न सकिन्छ?
Yes sir.
ल अर्कोलाई नि गरौँ।
सकिन्छ सर, हेरेर यो मात्रै टिचर भयो नि।
यो फर्स्ट हो, सेकेन्डको 63,
63।
63.
Third
60.
60.
60, fourth
52.
52.
Fifth.
45.
45.
ल आयो R1 R2।
यो यो भनेपछि होला 1
Yes sir.
सजिलो छ है।
भने।
Yes, सजिलै छ सर।
सुन्नुहोस्, म्याथको मार्क्सको ऱ्याङ्किङ गर्दा यता इङ्ग्लिसको मार्क्सलाई वास्तै नगर्ने, किन म्याथको मार्क्सको ऱ्याङ्किङ गरिरहेको नि त।
Yes sir.
जब इङ्ग्लिसको ऱ्याङ्किङ गरिरहेको छौँ पल्लोलाई टच नगर्ने है, ठिक छ?
हो सर, हो।
ल त्यसो भए दुईटाको ग्याप माइनस गर्न सकिन्छ।
जाँदाखेरि एउटा गल्ती आउँछ,
1 -2 -1 4 -2।
जाँदाखेरि एउटा गल्ती आउँछ, दुइटा गल्ती।
ल हेर्नुहोस्, यति सक्यो। जब R1 र R2 दियो भने सुन्नुहोस्, क्वेसनले कहिलेकाहीँ के गर्न सक्छ, ऱ्याङ्क नै दिन सक्छ।
No.
यस सर, सिधै।
ल rank in math is this and rank in English is this भनेर दिन सक्छ।
ए, त्यही हालिदिनु।
त्यो दियो भने अलरेडी यो हो नि, फेरि ऱ्याङ्किङ त नगरेको छ।
हजुर
बुझ्नुहोस् है, एकचोटि मार्क्स दिएर ऱ्याङ्किङ गर्नु र क्वेसनले नै ऱ्याङ्किङ दिनु फरक हो।
हजुर। ए,
हो सर।
क्वेसनमा अलरेडी ऱ्याङ्किङ दिन पनि सक्छ कि
No.
rank in math rank in English भनेर दियो भने फेरि त्यसलाई पनि ऱ्याङ्किङ गर्नै पर्यो।
के
त्यसलाई त्यही उसमा राखिदिने,
जे छ त्यो R1 र R2।
हजुर।
कुरो बुझ्नुहुन्छ?
टेबलमा राखिदिने।
हो, क्वेसनमा दुईटा सब्जेक्टको मार्क्स दियो, ऱ्याङ्किङ हामीले गर्यौँ।
हजुर।
क्वेसनले नै ऱ्याङ्क भनेर दिएको छ भने the rank is as follows भनेर दियो भने त्यो केसमा त त्यो आफैमा के हो, R1 र R2 हो। यो पनि हुनसक्छ है गुगलमा।
यस सर।
जब R1 R2 आयो, माइनस गरिन्छ, डी आयो, स्क्वायर गर्न सकिहालिन्छ।
हो सर, सक्छ सर।
1 4 1 16 4 सबैको स्क्वायर हुँदो रहेछ।
तल। हो सर, बुझ्यो सर।
कुरो बुझ्यो? यति गरिसकेपछि समेसन निकाल्नु।
हो सर।
यही एउटा समेसन डी स्क्वायर चाहिन्छ हामीलाई। समेसन डी स्क्वायर कति?
एउटा चाहिने सर।
26 आयो। यो बाहेक अरू चाहिएन हामीलाई, अरू हामीलाई आवश्यक छैन।
26.
20, 24, 25, 26। हजुर हजुर सर।
भयो यतिसम्म? ल
सर पाँचमा आउने हो यो 5 मार्क्समा?
हो, now we know that कि यसबाट धेरै फर्दर कुरा सोध्न मिल्दैन, त्यो भएर फाइन्ड the rank correlation मात्रै भन्यो, 5 भन्दा बढीमा सोध्न मिल्दैन।
आउँछ आउँछ सर पाँचमा आउँछ आउँछ पाँचमा।
हजुर हो, आइदिन सक्छ।
आउँछ त्यो क्वेसन
सर 15 मार्क्स आउँछ।
यो चाहिँ कसरी आउँछ नि सुन्नुहोस्, यदि यो च्याप्टरबाट 15 मार्क्समा सोध्यो भने 5 आउँदैन, 10मा सोध्यो भने 10मा सोधेर 5 हाल्ने क्रममा चाहिँ ऱ्याङ्क कोरिलेसन 5मा आउन सक्छ। 10मा अर्को टाइपको कोरिलेसन रिग्रेसन कम्प्लिट भएको कुराहरू प्रोभाबल इरर हुँदै कम्पेयर गर्ने सबै कुरा सोध्न सक्छ भने 5मा चाहिँ ऱ्याङ्क कोरिलेसन हालिदिन सक्छ।
15मा चाहिँ आउँदैन, कम्बाइनमा चाहिँ।
अब 15मा कम्बाइन हुँदा चाहिँ ऱ्याङ्क कोरिलेसन जोडेर सोध्न मिल्दैन, किन यो टपिक चाहिँ अलग्गै टाइपको भयो।
ए, मिल्दैन है। ए हजुर,
We know that
तर यहाँ अगाडि आएर नबोले है, पुरै टक्कले आउँछु मैले पछाडि पाउने
the Spearman's
हात भन्ने नि के कुरा हो।
rank correlation is,
यो टिफिन टाइम भन्ने नि हुन्छ, कहीँ जान्छ।
त्यही काम छ मेरो।
rank correlation भने कोएफिसिएन्ट अफ कोरिलेसन हो यो खासमा।
कोरिलेसन मात्रै भने हामीले के बुझ्छौँ? कोएफिसिएन्ट अफ कोरिलेसनै बुझ्छौँ है। The Spearman's rank correlation is भनेर
माथिको फर्मुला।
अब चाहिँ आर लेख्दा अलिक ठुलो आर लेख्छौँ ल।
यो भनेको ऱ्याङ्क फर्स्ट
सुन्नुहोस्, यहाँ आर र आर है, यो चाहिँ आर,
हो।
यो सेकेन्ड हो कि
सानो आर लेख्थ्यौँ यसलाई, ठुलो आर लेख्छौँ यसलाई। ल, आरको फर्मुला के हुन्छ भन्दा 1 minus 6 summation d square by n n square minus 1। Formula चाहिँ ठिक छ। स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन फर्मुला के रहेछ? 1 minus
square
6 summation d square
N minus
upon
N is upon
N N
n n square minus 1 है।
n square minus के हुन्छ?
के कसरी पुग्नु त्यहाँ?
छ
त्यहाँ छैन, त्यहाँ सकिसक्यो।
दुई नम्बर खालको चाहिँ मलाई
ठिक छ, हेर्नुहोस् त,
फुटाइदिन्छु।
1 minus 6 summation d square by n n square minus 1 है। ल, यो फर्मुला राख्नुहोस् त। अब यो लाउनुभन्दा अगाडि
यन कति?
We have भनेर टिप्दा राम्रो है। ज्ञान त गर्ने हो नि त, 1 2 3 4 5 होइन। एन्ड समेसन डी स्क्वायर कति?
26।
26 भने यो आएको, यो लगाएर त्यो भयो, अरू चाहिएन हामीलाई। राख्नुहोस् त अब 1 minus 6 summation d square 26, तल 5 ब्राकेटमा 5 को स्क्वायर माइनस 1 गर्नुहोस्, कति आयो?
0
निकाल त।
1 माइनस माथि 6 इन्टु 26 कति हुन्छ?
1.3, 1.3 sir, direct 0.3.
1। Overall गरेँ, पहिला माथि गर्नु हुन्छ।
Yes sir. 156, 156
-7.44। फरक फरक आउँछ
156 हो,
हो सर।
सबैलाई कन्फ्युज गर्नु छ
तल
तल 120 हो सर।
120, अब डिभाइड गर्दा कति?
1.3।
1.3 अनि
के काम छैन यसको।
अनि त्यति हो सर।
3 मात्रै। ल, त्यो गर्दा कति आयो?
0.3 सर।
केही काम छैन।
-0.3 होला नि त।
हो सर,
ल सुन्नुहोस्, यसमा पनि
हो हजुर म्याडम। 5 स्क्वायर 25, 25 माइनस 1 24, 24, 24 इन्टु 5 24 भन्छ।
आयो, which is low degree negative correlation हो।
हो सर।
के भयो?
त्यो आएको 1.3 होइन।
ल हेर्नुहोस्, which is के? लो डिग्री नेगेटिभ कोरिलेसन। यसमा पनि जेनरली प्लसमा आए पोजिटिभ कोरिलेसन। सुन्नुहोस्, ऱ्याङ्क कोरिलेसनलाई चाहिँ धेरै त्यो एक्सप्लेन गरेर नभन्नुहोस् है। ऱ्याङ्क कोरिलेसनको लास्टमा कमेन्ट लेख्दा चाहिँ जेरोको नजिक आयो भने हाई लो डिग्री भनिदिनुहोस्, वानको नजिक आयो भने हाई डिग्री भनिदिनुहोस्। दुईवटा मात्र अप्सन है।
वानको नजिक आइपुग्यो।
यसमा चाहिँ पहिला आएर धेरै ब्रेक नगर्नुहोस्। जेरोको नजिक आयो भने लो, वानको नजिक आयो भने हाई, प्लसमा आए पोजिटिभ, माइनसमा आए नेगेटिभ भनिहालिन्छ।
Low degree, high. One आयो भने पर्फेक्ट हो सर।
अब त्यो नभन्नुहोस्, वानको नजिक आए पनि वानै ठ्याक्कै आउनु नआउला, आयो भने पर्फेक्ट त त्यही हो भनिदिनुहोस् भनिदिनुहोस् केही
वान आएपछि पर्फेक्ट पर्फेक्ट भन्ने कि हाई भन्ने?
यति नै हो सर यसको।
है, ठिक छ।
छ सर।
र नर्मली के गर्नुहोस्, जेरोको नजिक आउँदा लो, वानको नजिक आउँदा हाई भनिदिनुहोस्, काम बनिहाल्छ।
हाई।
भयो।
त्यो एन हो कि एक्स हो सर?
कुन
त्यो।
एन
यहाँ हो, यहाँ सबै यहाँ एक्स
लो डिग्री नेगेटिभ।
ठिक छ।
नजिक छ
ल, यति त भयो ऱ्याङ्क कोरिलेसन।
त्यसपछि अर्को फेरि सर, अर्को छ।
त्यसो भए ऱ्याङ्क कोरिलेसनको अर्को एउटा क्वेसन बुझ्यो भने काम सक्यो। अब यहाँ मात्रै फरक के भने नि, 62 62 नदिएर दुईटा 60 भयो भने के गर्ने भन्ने बुझ्नु पऱ्यो कि।
Yes sir.
अब दुईजनै त्यहाँ एउटै सेम ऱ्याङ्कमा दुईजना आयो कि, यसलाई हामी रिपिटेड ऱ्याङ्क भन्छौँ।
सर, टु टू लेखिदिने होला के गर्ने सर यसको?
हो, अब यसमा के गर्ने, अलिक आइडिया फरक छ है।
ए फरक छ।
हामी सोचे जस्तो सही त छैन।
यो मैले बुझिनँ सर, एकछिन भन्नु
त्यो कसैले बुझाइदिन्छ।
पहिला त एकछिन ए त्यो त भन्नु बाँकी छ सिक्स ए कन्डिसन पहिला अघि 62 हुँदा बुझ्यो।
होइन, यो चाहिँ बुझेँ अलिकति। यो चाहिँ कन्सेप्ट। अघि चाहिँ
यस सर।
ल हेलो,
बुझेँ।
अगाडि जम्प गरौँ।
एक्स र वाइको डाटाबाट दुईटा ऱ्याङ्क बनाएर त्यो बिचको डिफरेन्स निकालेर स्क्वायर गऱ्यौँ, सम निकाल्यौँ। त्यही सम र एन कति छ भन्ने युज गरेर ऱ्याङ्क कोरिलेसनको आउँदो रहेछ। ऱ्याङ्क कोरिलेसनको फर्मुला के रहेछ? 1 minus 6 summation d square by n n square minus 1। यतिमा राख्यो भने ऱ्याङ्क कोरिलेसन आयो। यति भयो। यही कुरामा सपोज म ऱ्याङ्किङ गर्न त थालेँ, तर के भइदियो भन्दा फर्स्टको भन्दा 75 आउनु त भयो, तर सेकेन्डको भन्दा 60 आउने दुईजना छन्। ए सेकेन्ड 72 छ ल, यो सेकेन्ड भयो। थर्डको भन्दाखेरि थर्डमा के भयो? दुईजना भेट्ने।
60 60।
अब यस्तो अवस्थामा दुईजनालाई थ्री थ्री दिन मिल्दैन। सुन्नुहोस् है, जब ऱ्याङ्किङमा जब मार्क्स दुईटाको रिपिट भयो नि, यस्तो अवस्थामा ऱ्याङ्क दिने टेक्निक अलिकति फरक छ।
भनिदिनु।
हामीले के बुझ्नु पर्यो भन्दा हामीले ऱ्याङ्क मात्रै दिँदै छैनौँ, ऱ्याङ्क अनुसारको प्राइज पनि दिइरहेछौँ। जो फर्स्ट भयो त्यसलाई फर्स्टको प्राइज दिइरहेछौँ, सेकेन्ड हुनेलाई सेकेन्डको प्राइज दिइरहेछौँ भने, र मसँग अलरेडी प्राइज के छ, फर्स्टको, सेकेन्डको, थर्डको पाँचजना छ भने मैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्म पाँचवटा अलग अलग प्राइज मैले राखिसकेको छु। त्यहाँ दुईजनाको रिपिट आयो भने म एउटालाई थप्नेवाला छैन। सुन्नुहोस् है, दुईजना सेकेन्ड भयो भने मसँग सेकेन्ड प्राइज दुईवटा छैन।
छैन।
अब कसलाई सेकेन्ड दिने कसलाई थर्ड दिने भन्ने मिलेन अब, किन एउटै मार्क्स छ नि त।
अब के हो?
फेरि एउटालाई त्यही मार्क्स ल्याए बापत एउटालाई सेकेन्डको प्राइज अर्कोलाई थर्डको प्राइज दिने मिलेन।
मिलेन।
कुरो बुझ्नु है। अब यस्तो अवस्थामा कसरी गर्ने त भन्ने कुरा आयो है।
आधी आधी दिने।
अच्छा।
सपोज यसरी ऱ्याङ्कमा रिपिट भएर आयो भने यसलाई फेरि हेरौँ है त। यहाँ गर्ने काम यही हो, कम्प्लिट प्रोसेस त्यही हो, मात्र फरक के भन्दा हो त्यो ऱ्याङ्क गर्नुभन्दा अगाडि ऱ्याङ्किङ गर्दा के भयो, रिपिटेडवाला आयो भने के गर्ने, कन्डिसन बुझ्यो।
दुईवटा सेम आयो भने।
बुझ्यो सर।
अब यहाँ पनि रिपिटेड रहेछ अरे सपोज,
52, 53।
यहाँ पनि 52, यहाँ पनि 52, यो पनि 52। ल
अनि तल छ सर 52 त।
तिनवटा गरेँ
तिनवटा रहेछ, हुनसक्छ।
तिनटै हुन्छ सर।
ल तर यसलाई त्योसँग टच नगर्ने है, यसको र त्यसको हाम्रो मतलब यहाँ 60 60 भयो भनेर मतलब छैन हाम्रो,
यो छुट्टै हो।
मतलब छैन त्यसको।
किन ऱ्याङ्किङ यसको यहाँसँग गरिँदैछौँ, यसको यहाँसँग गर्दैछौँ।
हो।
ल यसमा को फर्स्ट भयो हेर्नुहोस् अब,
75,
75।
75 first,
72 second, 60 60 third.
72 second, थर्डको भनेको दुईवटा आए, दुईवटा त खास थर्ड र फोर्थ थियो नि।
Yes sir.
यसो साइडमा रफ गर्ने, रफमा यिनीहरू भने थर्ड र फोर्थ हो, हो कि होइन?
हो।
हुनुपर्ने थर्ड र फोर्थ हो नि दुईजना। अब म यिनीहरूलाई कसलाई थर्ड कसलाई फोर्थ दिने भनेर म सोच्दिनँ, के गर्छु दुईजनालाई थर्ड र फोर्थको प्राइस दुइटै दिएर पठाइदिन्छु, बाँडेर लैजाऊ भन्छु। एकछिन है, त्यो भएपछि दुईजनाले बाँड्दाखेरि बराबर पनि पाए, मेरो जाने थर्ड र फोर्थकै प्राइस हो, गएर त्यो मतलब भयो। सुन्नुहोस् है, फर्स्टको यसले पाइसक्यो, सेकेन्डको यसले पाइसक्यो, यी दुईजना भएर लग्ने त मेरो थर्ड र फोर्थको प्राइस त हो नि, जो थर्ड जो फर्स्ट भयो नि। त्यो भए यिनीहरूलाई म के गर्छु, थर्ड र फोर्थको प्राइस दिएर भाग लगाएर लैजाऊ भन्छु। दुई भाग लाउँछन्, जोडे दुईवटालाई एक ठाउँमा राखेँ, दुई भाग लाउँदा कति आउँछ, 3.5 आयो।
हो सर। हो।
हेर्नुहोस् है, थर्ड र फोर्थलाई एकै ठाउँमा राखेर भाग लाउँदा कति पऱ्यो, 3.5 पऱ्यो। त्यो 3.5 यसले पनि 3.5 पायो, यसले पनि कति
3.5 5।
3.5।
3.5 पायो। अब जो नेक्स्ट आउँछ नि यसले कति पाउँछ,
Fourth.
4 पाउँछ र 3 र 4 दुई दिइसक्यो
पाउँछ।
थ्री थ्री पाउँछ।
Fifth.
5।
हो, यसले अलरेडी के पाउँछ,
फिफ्थको ऱ्याङ्क पाउँछ।
5।
नै पाउँछ। यहाँ है ऱ्याङ्किङ गर्दा फर्स्ट सेकेन्ड क्लियर भएकाहरूलाई दिँदै जाने सक्यो।
ओके।
जहाँ गएर दुईवटा एकसाथ आयो नि त्यो बेलामा के नि जतिवटा
Yes sir.
प्लस गर्ने।
आए त्यतिवटा ऱ्याङ्किङ दिने पुरै। दुईवटा आए 3 र 4 दिएँ मैले, त्यो 3 र 4 यिनीहरू के गर्छन्, बाँडेर राख्छन्। मतलब दुईवटा एक ठाउँमा राखेँ प्लस गरेर बाई टू गर्दा 3.5 आयो, यसले पनि 3.5, यसले पनि 3.5 है। अब नेक्स्ट आउनेको लागि त म यसो सोध्छु, 3 र 4 त मेरो गइसक्यो, अब आउनेले कति लान्छ, 5 लान्छ
5।
5 हुन्छ।
भयो।
Yes sir.
Yes.
यही टेक्निकले यसको नि ऱ्याङ्किङ गर्नु त ल, कुरो बुझिहाल्यो।
Yes. Okay.
को को फर्स्ट यसमा?
First.
6 60.
फर्स्टमै पनि रिपिटेड आउन सक्छ है। फर्स्टमा आयो नि 1 2 3 जोड्न थाल्यो,
Yes sir.
हो सर।
यो त फर्स्ट भइसक्यो।
60.
60।
सेकेन्डको
Second 52.
तिनजना आए भनेपछि सेकेन्ड
तिनजना छ सर।
Third
third
Third, fourth.
four.
Fourth, यो तिनवटा मैले दिएर पठाउनु पर्यो।
हो सर।
तिनजनाले के गर्छन्,
2 प्लस।
2 plus
2 3 4 जोड्छन्, बाई 2 गर्ने हो
हो सर।
8 4.
होइन।
No, no, no.
3 होला।
By 3.
तिनजना छन् भने भाग कति भाग लाग्छ
3।
3.
हो। 2 3 4 तिनवटा जोडे अनि तिनजनाले भाग गर्नु पऱ्यो नि त।
4 3 7, 7 7 2 9, 9 भाग 3।
3 भाग लाउँदा कति हुन्छ,
3 3 हुन्छ सबैलाई।
3 3 3
3 आउँछ है।
हो सर।
यसको अर्थ यसले पनि कति पायो,
3
3।
3,
पायो।
अर्कोले 3,
यसले पनि कति पायो, 3,
3,
अर्कोले 3।
यसले पनि 3।
3।
Yes sir.
अब नेक्स्टले कति पाउँछ, 5।
5।
किन 2 3 4 त गइसक्यो तिनटै,
5।
हो सर।
यहाँ 3 देखेर 4 लेख्न पाइएन।
4 पनि पाइएको
हो सर।
कति आयो यसमा,
5।
5।
5। ल हेर कुरो अलिअलि बुझिन्छ।
Yes sir.
बुझिन्छ Sir.
ऱ्याङ्किङ गर्दाखेरि यस्तो रफ भनेर उयो गर्नु,
बुझिरहेको छु यार, अस्तिको भन्दा
पोइन्टमा आयो नि त।
मार्क्स आउँछ।
रफ गर्नु, रफमा 3 एन्ड 4 भन्दै 3 प्लस 4 बाई 2 गरेर देखाउनु, यहाँ 3 2 3 4 भनेर प्लस गरेर बाई 3 गरेर देखाउनु, ताकि रफमा थाहा हुन्छ।
धेरै लामो 5 5 15 पुग्छ होला, 20
ठिक छ? यति गरिसकेपछि यहाँ अहिले यहाँ कतिजनाले भाग लगाएको थिए?
मलाई 50मा
दुईजनाले। यसलाई म M1 equal to 2 भनेर लेखिरहेको छु, यहाँ M2 equal to 3 भनेर लेखिरहेको छु। यो नयाँ कुरा आयो अब M1 र M2 भन्ने कुरा।
त्यो जेल
यहाँ यो चाहिँ कहाँ कहाँ मिलाउनु पर्यो भनेर सोधे, त्यहाँ मिक्स भएर आएकोलाई मिक्स भएको 1, मिक्स भएको 2, यसरी सम्झिनुहोस्। ठिक छ?
Yes sir.
Mix भएर आएको 1, मिक्स भएर आएको 2, एकचोटि दुईजना आएको थिए, एकचोटि तिनजना आएको थिए।
2।
ठिक छ?
Yes sir.
Yes sir.
हो। कुन कुन पोजिसनमा रिपिट भयो भन्ने मतलब चाहिएन मलाई, कतिजना आए त्यो चाहिँ M1 र M2 है। बुझिरहेको छ यहाँसम्म?
बुझिरहेको छु सर।
अब यसबाट डी निकालौँ, माइनस गर्ने 0.5, यो 0, यो -1.5, यो कति 2 होला, यो -1 होला। डी आउने तरिका त्यही हो। डी स्क्वायर पनि यसरी स्क्वायर गर्ने हो, 0.25 आउँछ, 0 गर्नुहोस् त 2.25 आउँछ होला, 4 आयो 1 आयो, हरेकलाई स्क्वायर गरेँ, स्क्वायर गर्दा माइनस के हुन्छ प्लसै भएर आउँछ। अब सम गरियो भने कति आयो? 7.5 आयो। जोडी हेर्नुहोस् ल, जब यो आयो we have n equal to 5, summation d square equal to कति,
7.5।
अनि M1 र M2 पनि लेख्ने। अब M1 2 M2 3, यसरी भएका जति लेख्दै जाने।
3।
We have भनेर n भनेको 5, समेसन d square भनेको 7.5, दुईटा यसले दियो।
हो।
M1 र M2 भनेको जहाँ जहाँ रिपिट भएको थिए त्यो रिपिटेसनबाट M1 2 M2 3 यसरी आयो। यो कुरो बुझिन्छ? बस यो के भयो? M1 र M2 भयो है। यताकोलाई M1 यताकोलाई M2 भने होइन है, जता जता भयो त्यही हो। यतै दुईचोटि आएको पनि हुन्थ्यो, जस्तो 60 60 आयो दुईचोटि, फेरि पछि के आउन सक्छ 59 59 दुईचोटि आउन सक्छ। फेरि त्यसलाई मिलाउने तरिका त्यही हो, लेख्ने M1 M2 M3 लेख्दै जाने हो सबै। ठिक छ? कुरो बुझिरहेको छ यहाँसम्म?
Yes sir.
जब आयो फर्मुलामा यही हो, यो फर्मुलामा अलिकति चेन्ज हुनेवाला छ। कति भन्दा यहाँ माथि चाहिँ अलिकति परसम्म जान्छ, यहाँ ब्राकेट दिएर। फर्मुलामा हेर्नुहोस् है, अगाडि 6 पनि हो, ब्राकेटभित्र समेसन डी स्क्वायर पनि हो, तल n n square minus 1 पनि हो। अब यहाँ भित्र ब्राकेट दिएर त्यो M1 M2 लाई थप्नुपर्छ। ठिक छ? यो 6 पनि फर्मुलाकै है। ठिक छ? हेर्नुहोस् त फर्मुलामा अलिक चेन्ज आउने रहेछ। त्यो चेन्ज के भन्दा केही यहाँ थपिँदै जान्छ। M1 M2 थप्दै आउँछ नि त।
यस।
त्यो थप्ने कति भन्दा M1 भएको एउटा, M2 भएको एउटा, M3 भएको एउटा, जतिवटा छन् थप्दै जाने। M1 वाला ठ्याक्कै यसमा राख्ने, n n square minus 1 जस्तै M1 M1 square minus 1 by 12 पनि हुन्छ यो फर्मुला है।
त्यो M1 M2 कहाँबाट आयो? कतिजना छ जस्तो 60 ल्याउने कति त्यो ल्याउने कतिजना छ? दुईजना होइन? त्यही हो क्या, कतिजना पर्सेन्टेज।
फेरि प्लस M2 M2 square minus 1 by 12, फेरि प्लस हुँदै हुँदै जान्थ्यो, M3 हुँदा M3 पनि, M4 भए M4 पनि, त्यसरी राख्दै जाने। ल हेर्नुहोस्, फर्मुला याद भयो भने यसको काम गर्न गाह्रो चाहिँ छैन। फर्मुला याद गर्न पनि अगाडिको 6 त्यो फर्मुला के हो, बाई 12 फर्मुला के हो है। तलको यहाँ एन स्क्वायर माइनस 1 सम्झ्यो भने त्यसैले यहाँको पनि दिने रहेछ। M1 M1 square minus 1 by 6 12, M2 M2 square minus 1 by 12, यसरी हुँदै जान्छ रेगुलर है।
प्लस गरेर जस्तो किन छोडिदिनु भएको
हो त्यो किन भने नि, यदि यहाँ M3 पनि भइदियो भए फेरि M3 राखेको थिएँ,
ए
अर्को थ्री थियो यम थ्री।
M4 भइदियो M4 पनि लेख्ने यसरी। अब राखौँ त 1 त अलरेडी छ, 6 भइगयो, समेसन स्क्वायर कति
समेसन।
7.5 प्लस M1 कति 2, 2 ब्राकेटमा 2 को स्क्वायर माइनस 1 बाई 12 एउटा प्लस 3, 3 को स्क्वायर माइनस 1 बाई 12 अर्को।
उसको काम त्यही काम छ कहाँ सरले गाली गर्छ।
अब प्लस छ छैन, नभएको नलेखो त्यसमा चाहिँ।
के गर्नु?
तल यहाँ हेर्नुहोस् है, डिभाइड चाहिँ यहाँसम्म मात्रै हो नि, 1 अगाडि हो छुट्टै, फेरि झुकेर वानलाई माथि नै राखेला, डिभाइड गर्दा एन कति?
120।
5, 5 square minus 1। ल राखौँ, 1 minus 6 7.5 plus यो कति हुन्छ?
4 minus
0.5 आउँछ, गरी हेर्नुहोस्। प्लस यसमा 2 आउँछ, राखी हेर्नुहोस्। तल 120 हो,
5 25।
सबै क्यालकुलेट दिँदै हुन्छ। 5 square minus 1 into 5 गरिदिनुहोस्।
15 square.
माथि 1 माइनस यो 8 टूले 10, 10 6 60 होला बाई 120। यति गर्दा 1 माइनस 0.5 आयो होला, कति आयो? 0.5। ठिक छ एन्सर। अब चाहिँ अगाडिको कमेन्ट अनुसार हेऱ्यो भने यो के हो? मोडरेट डिग्री पोजिटिभ कोरिलेसन अथवा मोडरेट नभनिकन which is positive correlation मात्रै भन्दा पनि हुन्छ, तर बेटर चाहिँ त्यो मोडरेट पोजिटिभ कोरिलेसन भन्दा अझ राम्रो। ठिक छ। अब यसमा यो अलिकति राम्रोसँग बुझ्नुहोस्, काम सकिहाल्यो। हामी पढ्ने त्यो है।
Yes, sir.
Rank कोरिलेसनमा काहीँ कतै रिपिट भएर आएछन् भने गर्ने काम के रहेछ भन्दा
जोडेर
यसलाई हामीले रिपिट नहुँदासम्म पोजिसन दिँदै जाने हो। जहाँ रिपिट भयो त्यतिखेर रिपिटवालै पोजिसन दिने हो। यो रिपिट ऱ्याङ्कको आइडिया बुझ्नुभयो भने जब थर्ड र फोर्थमा रिपिट भएर आयो भने थर्ड र फोर्थ दिएर पठाउने हो। ल भाग लगाएर जाऊ भन्दा दुईवटा भए दुईवटा दुई बार लाउँछन्, तिनवटा भए तिन बार लाउँछन्।
तिनवटा
जति आयो सबैमा त्यही लेख्ने हो। ठिक छ।
Yes sir.
कति भाग लाग्यो भन्ने कुरालाई M1 र M2 भन्दो रहेछौँ हामी। ठिक छ। M1 M2 an त गर्ने भइहाल्यो। समेसन बी स्क्वायर टेबलले दिन्छ, ल्याएर यो फर्ममा राखेपछि सकियो। यसलाई हामी के भन्छौँ? Spearman's rank correlation.
Rank correlation.
Spearman's correlation भने यही हो, ऱ्याङ्क कोरिलेसन मात्र भने यही हो, अझ स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्यो भने त सकिहाल्यो। ठिक छ।
सर, तिनवटा सब्जेक्ट अलग अलग दियो भने सब्जेक्टहरूमा त्यहाँनिर म्याथ्स, इङ्ग्लिस, साइन्स।
M3.
ए तिनवटा दियो भने म्याथ, इङ्ग्लिस, साइन्स तिनवटा दियो भने म्याथको लागि R1, साइन्सको लागि ल इङ्ग्लिसको लागि R2, फेरि साइन्सको लागि R3 लेखिएला।
R2। अँ।
त्यस्तो अवस्थामा एकैचोटि तिनवटा बिचको निस्किँदैन। पहिला R1 र R2 को यही काम गर्ने भयो आयो। त्यसै गरी R2 र R3 पनि यसै गरी राख्ने काम गर्ने त्यही हो। फेरि R1 र R3 को फेरि छुट्टै गर्ने त्यही हो। जस्तो कोरिलेसनमा पनि एक्स वाइ जेडको हामीले सिक्यौँ र छैन नि। यस्तोमा एक्स र वाइको एकचोटि लिएर गर्ने, वाइ र जेडको फेरि अर्कोचोटि लिएर गर्ने, एक्स र जेडको अर्कोचोटि,
एक्स
Right.
पालै पालो निकाल्नुपर्छ है। कुरो बुझ्यो?
सर, यो M3 चाहिँ कहिले त्यहाँ के भयो भने चाहिँ त्यहाँ M3 त्यो फर्मुलावाला आउँछ?
अब यहाँ इन केस
इनकेस के भयो भने?
60 पनि तिनपल्ट दोहोऱ्यो भने।
यहाँ 60 60 पनि दुईवटा थियो,
हजुर।
हेर्नुहोस् त, यहाँ एउटा 60 60 भयो। ल यहाँ हेर्नुहोस् है,
Heart
ल यस्तो रहेछ। ल क्वेसनमा अलिक चेन्ज गरेँ,
हजुर।
यसमा त चेन्जै छैन, ऱ्याङ्किङ गरिसकेको थियो। यसमा के भयो? फर्स्ट हेरेँ के रहेछ?
फर्स्ट सेकेन्ड
65 65 दुईवटा। यो त भएन। पहिलो सुरुमै के गर्नु पऱ्यो?
1 + 2
फर्स्टमा नै 1 एन्ड 2 नै के भयो?
1 + 2।
रिपिट भएर आयो।
हो सर।
त्यो भनेको 1 प्लस 2 बाई 2 गर्दा कति आयो?
1.5 1.5 1.5 1.5 3 1।
1.5 आयो। 1.5 यसलाई पनि 1.5 भयो।
हजुर।
अब फेरि 1 र 2 त सक्यो, थ्रीको पालो, थ्रीको पालोमा के भयो?
3।
3 4 र 5 तिनवटा आए, हो कि हेर्नुहोस् त, तिनवटा आए।
हो सर। हो सर।
3 4 5लाई जोडेर
2।
बाई 3 नै गर्नु पर्यो, तिनजना हो। कति आयो? 4 आयो। हेर्नुहोस्, ठिक छ। यस्तो अवस्थामा यहाँ 1 कति? 2, यहाँ 2 कति? 2, यहाँ 3 कति? 3। होइन, यसलाई चाहिँ यहाँ 2, यसलाई चाहिँ यहाँ 3 लेख्छ भने पाइन्छ, त्यो अगाडि क्वेसनबाट के बिग्रिन्न।
पाइन्छ।
तर यहाँ 1, यहाँ 2, M3 तिनवटा आयो।
आयो।
यसरी सपोज मैले यहाँ चेन्ज गरेँ, चेन्ज गरेर M1 M2 M3 आउने कन्डिसन बन्यो भने त्यो बेलाको फर्मुलामा के हुन्छ?
पोजिटिभ पोजिटिभ आयो।
प्लस M3 वाला नि थपिन्छ है भने ठिक छ।
M3 गर्ने फर्मुला M3 equal square minus 1.
त्यो M1 M2 M3 सबै एउटैमा नि हुन सक्थ्यो, ओल्डर र पल्लो पनि हुन सक्थ्यो, केही फरक परेन।
अँ। हजुर।
तपाईँले के बुझ्नुभयो? यसको M1 यसको M2 भन्ने बुझ्नुभयो, M3 त आउँदैन, त्यसो होइन।
अँ, हजुर, त्यस्तो त्यसो हजुर।
त्यहाँभित्र रिपिट हुँदाखेरि एकचोटि रिपिट भयो M1 को कुरा आयो, फेरि अर्को रिपिट भयो M2 को कुरा आयो, फेरि अर्को रिपिट भयो M3 को कुरा आयो, त्यसरी कुरो बुझ्नुभयो?
ए। कुरा आयो। M3। ए।
यसरी आएपछि M1 M2 M3 राख्दै काम गर्न सकिन्छ है। ठिक छ। यति भएपछि ऱ्याङ्क कोरिलेसन भन्ने आइडिया छ।
बुझ्यो सर, आज बुझ्यो sir.
कुरो क्लियर छ?
Yes sir.
ल, यो जसमा यदि एक्स र वाइ चाहिँ तिनवटा होस् कि चारवटा होस् मतलब हामीलाई एक्स छ वाइ छ है।
गर्छु गर्छु।
एक्स र वाइबाट x square y square x y निकाल्दै समसम्म निकाल्नु त कति आउँछ? यसको सम कति भयो? 60 होला आएछ।
160।
यसको सम 20, ठिक छ।
यसको 20।
एक्स स्क्वायर गर्नु कति आउँछ?
14 टोटल होइन।
1400।
यो सबै निकाल्नु है, यो सम कति 1400 हो।
1400,
हो।
ल अब हेर, समेसन वाइ स्क्वायर कति आयो?
1400 भयो सर।
138
यो
138।
138।
निकाल्नुहुन्छ 1 3
8
8।
मात्रै है। यसमा इन्टु गर्दै निकालेपछि सम निकाल्नु कति आयो?
430।
कसरी
30।
430 हो।
211 आउँछ?
ल
211 आयो।
211 आउँछ सर।
211 आउँछ।
430।
टु सर कसरी?
कसरी आउनु एक्सलाई
ए 360 आउँछ।
इन्टु गर्नुहोस् त
360 बनाउन आउँदै आउँदैन ल।
360। ल एकछिन क्यालकुलेट गर्नुहोस् है, के हुन्छ?
7 3 जा 14, 8 3 जा
कति आयो त्यहाँ? 360। ठिक छ, 360। अँ।
8 3 जा
4 430।
430 हो क्या? जे पाए सर, 430 हो।
430 हो।
ल 430 नै हो यो निकाल्नु है
कस्तो सिल्ली मिस्टेक गर्छ यार।
त्यही त के सन्चै
तपाईँ।
सन्चै मान्छे ठिक छैन।
मैले गरेको तिमीहरूले त।
2800। मैले गरेपछि आउँछ, त्यस्तो हुँदैन क्या।
We have, ल भन्नुहोस् त, यान कतिवटा छ यो?
यहाँ तिनवटा छ।
9 तिनवटा।
समेसन एक्स कति,
N equals to 3 summation x
We have
summation y कति
60 summation
n equals to 60
20,
20 summation 1400
summation x square,
y equals to
summation y 138
summation x square 1400,
x square भनेको कति छ?
summation y to 430।
summation y square 138 and summation x y चाहिँ 430 है।
X Y भनेको 430, 430।
ल यसरी हामीसँग भएको मैले सबै टिपेको। ल यो नटिपे पनि केही बिग्रिँदैन थियो, अलिकति टेबल मिनटमा सजिलो होस् भनेर राखेको।
हुन्छ सर।
यति भयो भने यसबाट निकाल्न मिल्ने के के भन्ने खोज्नुहोस् है त।
9।
एउटा कुरा मिन निकाल्न मिल्छ, मिन अफ एक्स मिल्छ, त्यो भनेको x bar summation x by n, ठिक छ।
यति भएपछि
चाहियो यति भने कति समेसन एक्स 60/3 गर्दा 20 हो, एक्स बार आयो।
60 3 2 6 हो सर।
यसै गरी मिन अफ why पनि आउँथ्यो, y bar summation y by n गरे पुग्थ्यो।
Y by
हामीलाई अहिलेसम्म नचाहिएको भएर म नगरिराखेँ कि।
yes sir.
यो भने समेसन why कति थियो?
2 by 3 यो कति
20/3, यो हाम्रो why बार आयो।
20
ल हेर्नुहोस्,
6.6।
यहाँसम्म ठिक छ।
Yes sir.
X र वाइबाट x square y square x y निकाल्न प्रब्लम भएन, समहरू आए, तिनै समबाट निस्किन सक्ने डिफ्रेन्ट टपिक्सहरू हामी निकाल्न खोज्दैछौँ। तीमध्ये दुइटै एक्स भन्ने एउटा इन्डिभिजुअल डाटा हो, वाइ भन्ने अर्को इन्डिभिजुअल डाटा, दुईवटा डाटा जस्तो है। अब एक्स भन्ने एउटा डाटाको मिन निकाल्न मिल्यो, वाइको पनि मिन निकाल्न मिल्यो, त्यस्तै गरी स्ट्यान्डर्ड निकाल्न मिल्छ। ल हेर्नुहोस् दोस्रो काम है, the standard deviation of
Standard deviation
standard deviation
of
of x भन्यो भने
x भन्यो भने
हामी यस्तो सिम्बल राखेर तल एक्स राखौँ न, फर्मुलामा summation x square by n minus summation x by n को होल स्क्वायर होला त्यही हो। हेर्नुहोस्
x by n
त्यो फर्मुलामा चाहिने सबै छैन र?
छ
छ नि, त्यही हाल्नु root over summation x square कति 1400
summation 1400 भागा 3
divide by 3 minus summation x कति 60 बाई 3 को होल स्क्वायर भयो है।
60 9।
यो गर्दा कति आयो?
466.66।
ठिक छ।
466.67 भयो ल 6 रुटभित्र आयो, ल रुट हालिदिनु कति आयो निकाल्नुहोस् त।
6667 भन्नुहुन्छ। हजुर सर। 60 divide by 3,
माथि गरेको
एकछिन है।
20 को स्क्वायर 400 आउँछ यतापट्टि, -400।
यताबाट माइनस 400 नै हो।
Yes sir.
ल अब हेर्नुहोस् कति आयो,
1400 into 3
466.67
60 होइन।
60 root under 66.67
माइनस गर्नुहोस् अनि रुट हालिदिनुहोस्।
कसरी आउँछ?
6.66 6.6
यो गर्दाखेरि इन्टु थ्री आयो रुटमा चाहिँ, होइन?
66.67 root under 66.67 8.165 165।
1400 इन्टु थ्री यति आयो, होइन? डिभाइडेड। अब यसलाई माइनस माइनस
8.165 हो।
60 गऱ्यो 1400 1400, होइन?
Yes sir.
ल
भागा 9, 60 आउँछ नि।
कहाँ 60 आउँछ हौ? 3 2 जा 6 होइन? 20को स्क्वायर गर्दा कति हुन्छ?
होइन, 460 आयो रुटमा।
कहाँनिर रुटमा
हेर्नुहोस् हेर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्,
यो क्यालकुलेटर कस्तो हो, युज गरौँ।
1400। एकछिन बाबु, त्यो 1400 divide by
1400 डिभाइड बाई 3 गर्नुहोस् त।
1400 divide by 3 गर्दैछ
466.67 नै आउँछ नि।
त्यही नै हो, ठिकै छ त्यसो।
ठिकै छ त नि।
ल त्यसपछि the standard deviation,
के भयो? यसले दिमाग खराब गरिदिन्छ यार। ठोक्न यसलाई यार कसैले यार।
standard deviation
scientific calculator हुनु पऱ्यो नि हौ।
of y भन्यो भने यस्तो सिम्बल दिएर y लेखौँ, रुटभित्र summation y square by n minus summation y by एनको होल स्क्वायर फर्मुला हेर्नुहोस् है।
कि त सुनिलको जस्तो क्यालकुलेटर हुनु पऱ्यो। क्यालकुलेटर छैन।
जसरी x को स्ट्यान्डर्ड डेभिएसन आउँथ्यो भने y को पनि आउँछ कि, यहाँ एचएच भएको ठाउँमा y y आफै आएको त्यो त सकिहालिन्छ।
ए हुन्छ सर।
समेसन y square कति छ? 138 डिभाइड बाई एन भनेको 3 माइनस समेसन y कति 20 डिभाइड बाई एन भनेको 3 होल स्क्वायर, जति आउँछ लेखौँ के छ।
138।
जसरी एक्सको मिन र वाइको मिन आएको थियो, त्यसै गरी एक्सको स्ट्यान्डर्ड डेभिएसन र वाइको स्ट्यान्डर्ड डेभिएसन आउँदो रहेछ, त्यो पनि थाहा भयो।
एकछिन त म गर्छु।
पक्नु एकछिन हुँदैछ
के छ है,
मोबाइलमा गर्छु।
sir. 46 minus
root over
46 minus 20 divide by 3, 6.6676 6.667को
46 minus square पनि गर्नुहोस्,
स्क्वायर निकालेर
400।
67को स्क्वायर।
कति आयो?
एकछिन सर, 44.48 49 49 लेख्दा हुन्छ सर।
44.48 49। ल माइनस गर्नुहोस् अनि एउटा रुट हालिदिनुहोस्।
हजुर, 44.49
हामीले आफै लिएर राखेको डाटा हो होइन, जसले आउन सक्छ यही तपाईँलाई।
46
तर तपाईँले गर्दा यो माइनसमा चाहिँ आउँदैन है, भित्र रुटभित्र कहिले पनि minus आयो भने कहाँ आइपुग्यो कि भनेर थाहा हाल्नुहोस्।
46 minus
कति आयो?
1.51 root under 1.51 1.23।
1.23।
Yes sir.
ल भइहाल्यो यो एन्सर
अच्छा,
है। यो हो दुईवटा स्ट्यान्डर्ड डेभिएसन भयो ल, यहाँसम्म ठिक छ है।
yes sir. Yes sir. यो दुइटा भयो, वाइ र एक्सको भयो।
अब निकाल्ने अरू कुरा नि थियो है, याद गर्नु के भयो है।
हुन्छ सर।
ल दुईवटा कुरा भयो है।
Yes sir.
अनि तेस्रो कुरामा the coefficient of correlation भन्ने त हामीले निकालिसक्यौँ होइन,
The coefficient of correlation.
Of correlation भन्ने त हामीले निकालिसकेका छौँ। R equal to n summation xy minus summation x summation y upon एउटा रुटमा n summation x square minus summation x को होल स्क्वायर,
Y upon
स्क्वायर
अर्कोमा वाइको
अर्को रुटमा n summation y square minus summation y को whole square.
वाइको whole square AXY
The coefficient of correlation निकाल्नु एकचोटि, फेरि रिपिट हुन्छ तर आइडिया त फेरि याद हुन्छ नि त।
हुन्छ सर।
EX Y minus EX into EY
ल निकाल्नुहोस् त,
वाइको स्क्वायर
दुईटा मिन आयो, दुईटा स्ट्यान्डर्ड आयो, चाहियो दुईटा सिबी पनि आउँछ है।
एन भनेको छ,
अब
whole square
an भनेको
एक्सको सिबी भने नि आउँछ, वाइको सिबी भने नि आउँछ। यो यति भयो ठिक छ।
3 into EXY 430 minus EX भनेको 60 इन्टु इवाई, ई भनेको 20।
वाइको square यहाँ भनेको into
सो तर त्यो जे होस् डाटा दिएको डाटा लेखी छेउमा लेखिरहेको सजिलो हुने रहेछ।
60 into 20
कहीँ कतै यसो चाहिने भने चाहिने त्यही हुन्छ, पाइयो नि त।
3 into 3 EX square
2 into
समेसन why भनेको 20।
Square
Y square.
तल दुईवटा रुटमा, एउटा रुटमा एन भनेको 3
AY square 138, 138 minus AY square AY 20 square
अनि summation x square भनेको के छ?
60
होइन,
1400।
A x square x 1400
1400।
Summation x whole square भनेको 60 whole square
60 3 into 430
into root over
19 628.
1290 minus 6 2 1200
3 into summation y square कति? 138 minus 20 whole square.
3 into
ल जे आयो निकालिदिनुहोस्, डाइरेक्ट क्यालकुलेटर त कति आयो माथि भन्नुहोस् त?
3।
1290
1290 आयो माथिको है।
minus 1200 अच्छा
तल रुटमा ए माइनस कति बाँकी छ?
माइनस 1200
ए त्यो सबै गर्नुहोस् न, 90 आयो त्यो फेरि।
ए हजुर
ल ओभरअल क्यालकुलेसन आउँछ नि एकचोटि।
9
तल एउटा रुटमा कति आयो, अर्को रुटमा कति आयो भन्नुहोस् न, ओभरअल थिचेर।
6 6 36 3600 हुन्छ सर, एकैछिन है त। 3 into 138
ठिक छ?
के भन्नु त? 3 1।
3 into 1400 minus 60 square
60।
2400
कति आउँछ?
600.
90 by
वा।
600 हो। ल रुटभित्र 600। अर्को रुटमा
4 9 14।
14। ल ठिक छ।
600
अब क्यालकुलेटरमा 90 डिभाइड बाई दुईवटा रुटमा एकचोटि हान्दैन, तपाईँ यसो यसलाई इन्टु गरेर लेखिनु हुन्छ। 90 बाई यो दुईवटा रुट चाहिँ हानेर कति आउँछ भन्नु त?
24.49 आउँछ सर यसको।
24.49 आउँछ तल।
यस सर, टोटल होइन, यतापट्टि इन्टु पनि गर्नु बाँकी छ।
टोटल होइन सर।
गर्नुहोस् न, ओभरअल गर्नुहोस्।
24
Root 600 into root 14 गर्नु सकिन्छ नि।
root under
minus
कति आयो?
3.74
90 upon 91।
90 91 आयो।
हस् सर।
ल डिभाइड गर्नुहोस् कति आयो?
24.49 into 3.74 90 by 91 point
90 by 1 6 0.98।
0.4 भन्नु ल, 9 9824 हो।
9824।
हो।
ल यति आयो।
90 divide by 91.59 69
Which is के हो? Which is
calculator जित्यो।
0.9.
approximately perfect positive झन्डै झन्डै 98 आइसक्यो नि।
Approximately perfect, yes sir.
Perfect correlation.
Which is AP.
Perfect चाहिँ भन, एप्रोक्सिमेटली
Approximately.
Approximately.
Sir यसमा क्वेसन चाहिँ कसरी सोध्छ सर यो यिनीहरूको लागि?
ल पहिला आइडिया जान्दै जाउँ, पछि हेरौँ है क्वेसन। ल पर्फेक्ट
हुन्छ सर,
पछि पनि गइदियो।
पोजिटिभ
त्यही।
पछि पनि गइदियो।
कोरिलेसन।
पछि पनि कहिले सोधेछ?
यो च्याप्टर नसोधिकन ल ल
फटाकेटो।
यो सबै एकैचोटि गर्नु
Yes sir, approximately perfect positive, yes sir.
which is approximately perfect positive correlation भन्न पाइयो है, Positive ल। अनि अब यसलाई भेटौँ है।
Yes sir, मेटिदिन्छ हुन्छ यता
हस्।
हामीले एक्स बार पायो कति?
यो
20।
ब्राकेट।
Why बार पायो कति? यो कति आउँछ? 6.6667 हो।
6 7 हो।
ल एक्स बार why बार निकालिराखेको छ है हामीले, चाहियो यति बेला। भेटौँ यो।
Yes, sir.
ल 1 2 3वटा कुरा निकाल्यौँ है। मिन निकाल्यौँ पहिलो काम, स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ दोस्रो काम,
स्ट्यान्डर्ड डेभिएसन निकाल्यो।
sir coefficient
Coefficient of correlation.
Coefficient of correlation निकाल्यौँ तेस्रो काम है।
कोरिलेसनको तेस्रो काम। Yes sir.
ल फोर्थ काम, यदि क्वेसनले सिभी सोध्यो भने कोएफिसिएन्ट अफ भेरिएसनलाई के भन्छौँ?
चौथो। CV. Coefficient variation.
For x एकचोटि, फर why एकचोटि, दुईचोटि निकाल्नु पऱ्यो है।
Yes, sir. Correct.
CV x लेखौँ, त्यो भनेको standard deviation of x by x bar into 100,
C
200.
यो पर्सेन्टमा है। ल भनेको भने
अब यो त दिएकै छ।
त्यो सर त्यो स्ट्यान्डर्ड डेभिएसनको त्यो मुनि तपाईँले के लेख्नुभएको अलिकति
स्ट्यान्डर्ड डेभिएसन एक्स कति आएछ?
20 एक्स।
X
x हो?
एक्सको लागि भनेर एक्स।
बाई एक्स बार, एक्स बार भनेको 20,
ए
यो 5।
यो एक्सको भनेर स्ट्यान्डर्ड डेभिएसन एक्स लेखेको है,
ए हुन्छ sir.
Yes, sir.
Into 100% कति आयो निकाल्नुहोस्, यो
into
8.165, 40.825।
सजिलै छ।
0 point
into गर न, इन्टु 100 निकाल्न, 100 निकाल्ने।
825।
825।
825 हो। ल यो सिभी एक्स आयो।
Yes sir.
त्यस्तै गरी
Y.
816
coefficient of variation
2.825
for कसको लागि?
for Y, वाइका लागि।
वाइको लागि। यसमा CV why लेखौँ, त्यो भनेको standard why by को चाहियो?
सिभी why Y. Standard deviation
वाइ बारै चाहियो इन्टु 100%।
वाइबाट।
ल स्ट्यान्डर्ड why कति छ? 1.23 बाई why बार कति छ?
1.23
6.6
6.6667 Into 100 यति गरेर पर्सेन्टमा लेख्ने हो।
Into 100.
कति आयो?
18.44 44।
18.44% हो। ल ल हेर्नुहोस्, यसरी दुईवटा सिभी पनि आउँदो रहेछ।
Yes sir.
दुईवटा सिभी निकालेर कम्पेयर गरेर कुन चाहिँ डाटा राम्रो भनेर त आएको थियो नि होइन हामीलाई नि, त्यो पनि काम पर्न पऱ्यो।
Yes sir.
यही क्वेसनमा कोरिलेसन रिग्रेसन सँगसँगै यसरी दुईवटा कम्पेयर गरेर सिभी पनि जोड्न सक्ने भयो। ठिक छ, यदि आवश्यक पऱ्यो भने है।
ठिक छ
यो मेटाउँ अब
म्याडम।
हुन्छ सर।
यताको स्ट्यान्डर्ड निकाल
यताको चाहिँदैन।
टूको है।
दुईजना
छिटो छिटो सार न हो केटाकेटी हो।
Standard of X and Y, हामीले स्ट्यान्डर्ड एक्स निकालेको कति आएको थियो?
एक्स्ट्रा क्लास निकाल्यो।
Standard deviation 1 8.12।
8.165 and standard Y कति आएको थियो?
1.1।
1.23।
1.23। ल यति दुईवटा स्ट्यान्डर्ड निकालेको नि बुझ्यो, दुईवटा सिभी पनि निकालिहाल्छ।
हुन्छ सर।
Yes sir.
यहीँ मैले टू दिएको होइन, वानमा बिटा मिन, टूमा स्ट्यान्डर्ड, थ्रीमा के
टूमा डेभिएसन, थ्रीमा कोफिसियन्ट अफ कोरिलेसन, फोरमा coefficient of correlation.
coefficient of Correlation निकाल्यौँ।
Yes sir.
त्यो कति आएको थियो? R equal to
0.9824।
0.9824 लेखेर अनि कमेन्ट पनि लेखाएको थिएँ होइन।
Yes sir.
ल यतिसम्म भने फोर्थमा के निकाल्यौँ?
CV निकालौँ, एक्सको पनि वाइको पनि।
CV of X and Y.
NY
नखाएर गरिसकेको छ।
त्यही पनि
CVX कति आयो?
40.82825%
40.825% and
comment लेख्ने हो नि त।
सिबिआर एक्स
CVY कति आयो?
18.44%।
18.44%। किन कोरिलेसनमा कमेन्ट नलेखेसम्म काम हुँदैन है। यति चारवटा निकाल्ने हेर्छौँ।
ल Study.
Yes sir.
अझै छ
जाउँ त।
जाउँ न, किन जाउँ न, केही कुरै भएन।
फिफ्थ कुरामा हामीले के निकाल्यौँ? फिफ्थमा
फिफ्थमा छैन सर।
फिफ्थमा के निकाल्छ?
छैन है।
छैन।
छैन, फोर्थसम्म मात्रै गएको
फिफ्थमा
प्रोबाबल एरर भन्ने निकालेको थियौँ
छैन।
छैन।
ए निकाल्यो निकाल्यो हो।
छैन सर। अब
लास्ट क्लासमा।
यस।
ल probable error is,
यस।
म यसमा
यहाँ छ सर निकालेको नि। कस्तो सुनिल त जे पाइदिए।
मैले निकालेको छ।
कुन चाहिँ P equal to 0.6745 45 into 1 minus
probable error is PE equal to 0.6745 into 1 minus R square by root n।
root n हो सर।
यही हो फर्मुला राख्दै
0.6745 into 1 minus r square by
कति आएको थियो? 0.6745 into 1 minus R त कति आयो?
0.6
0.9824 को होल स्क्वायर अपन रुट 3।
0 1 minus 0.98।
ल हेर्नुहोस् कति आयो निकाल्नुहोस्।
Sir एकैछिन sir, hold sir, hold please.
0.9824 square 0.
काश काश हाम्रो भी वो दिन होते होइन सर, जिन्दगी झन्डै
कति आयो?
1.73
ठिकै घन्टा
1 minus 0.
यहाँ
छिटो त मैले नगर्नु पर्ने हो खासमा त। 0.98।
0.965 divided by 1.73
छिटो नि
into
तिमी नचाट न फेरि।
1 minus 0.9824 square गर्नुहोस्, कति आयो?
9824 0.03
0.013 over सबै
त्यो स्क्वायर नै गरे हो माइनस
हो।
overall.
0 point कति गऱ्यो?
Yes sir.
0.02
0.0136 0.
Overall क्यालकुलेटरमा
Yes sir.
0.03।
0.0136।
0.0136। ल ठिक छ, उहाँले यति निकाल्नु भयो। अब हेर्नुहोस्,
एकचोटि फेरि क्यालकुलेट गर तिमी।
उसको मिस्टेक आइसक्यो।
कसको?
यति होइन, माइनस वान
1 माइनस स्क्वायर गर्नुहोस्, डिभाइड बाई 3 गर्नुहोस्, इन्टु गर्नुहोस्, जति आयो
रुट पनि गरे हो नि त उसले, रुट गरे,
रुट त तल पो हो नि मुला, रुट कसरी?
है त,
रुट पनि गरिसक्यो, रुट पनि गरिसक्यो अनि पुरा मिस्टेक क्या।
त्यही हो।
ए
0.0136 आएको छ है।
0.98
0.675 into 1 minus कति ब्राकेटमा 0.9824 को स्क्वायर चाहिएको थियो।
9824 0.965 1 minus 0.965 0.03 divided by 1.73 into 0.6745 0.0136 आउँछ, यति नै आउँछ।
0.03489 आउँछ माथि, तल रुट 3 राख्दा कति आउँछ? रुट 3 राख्दा 1.73205 आउँछ।
दुईचोटि गरेपछि ब्राकेट हालिहाल्यो।
अब ल 0.6745 into
यो
सक्दैन, क्यालकुलेसन मिस्टेक गर्छ।
0.089 पछि
गुड गुड जब।
ताली।
9 आयो है। त्यसो भए यसलाई क्यालकुलेट गर्दा 0.0136 आयो।
हजुर।
जब प्रोबाबल इरर आयो, प्रोबाबल इरर र आरलाई हामी कम्पेयर गर्नेवाला छौँ। यस्तो कम्पेयर गर्दा यो प्रोबाबल इरर आफै आरभन्दा ठुलो आयो के हुन्थ्यो? Not significant
भन्ने हुन्थ्यो, तर अब सिग्निफिकेन्ट भइसक्यो।
अहिले सानो छ है, सानो भएर मात्र पुग्दैन, इन्टु सिक्स पनि गरिहालेँ।
हजुर।
अब इन्टु सिक्स गर्दा पनि पुग्दैन यो।
सिक्स इन्टु प्रोबाबल इरर गर्दा कति आउँछ भन्नुहोस् त?
0.0 0.0181।
0.01। 816।
कति? 0
.0816।
816। We found, हामीले के पायौँ भन्दा 6 into probable error less than R हो, आर सानो छ, मोडलस are भन्ने नि हुन्छ है, अझ पोजिटिभ बनाएर कम्पेयर गरेर है, त्योभन्दा सानो छ।
हो सर।
So
Significant.
There is significant relationship, significant प्रष्ट रिलेसन छ भने जस्तो कि सिग्निफिकेन्ट रिलेसनसिप।
सर, यो सिक्स इन्टु पी सिधै हजुर।
अथवा सिग्निफिकेन्ट कोरिलेसन भन्ने हजुर।
त्यहाँ के लेख्नु?
के भन्नु पर्दैन न, अघि अल्सो भनेर सिक्स इन्टु पी निकालेर निकालेर त्यहाँ, किन भन्दा यो सानो भएको कारणले निकालेको कि त्यो चाहिँ आफू
सिधै।
5 मार्क्स पनि 10 मार्क्स
9 8।
हजुर।
5 मार्क्स पनि 10 मार्क्स।
10 मार्क्स।
अहिले एकछिन यो क्वेसन सरले भनिदिनुहुन्छ कसरी आउँछ भनेर।
ल।
थाहा हुन्छ।
योसम्म भयो है, 5 5 टपिक चाहिँ।
Yes, sir.
अब 6 सिक्समा छ है ल, अर्को टपिक।
हुन्छ सर।
अब हामी चाहिँ नयाँ
मेडम, कोरिलेसन मेडम।
हुन्छ सर, भेटिदिनु सर।
अब चाहिँ सिक्समा जान्छु, सिक्समा।
ल ठिकै छ। कोरिलेसनको यसलाई भेटौँ।
यो त 816।
यतापट्टि हो है।
16 इन्टु
ल, अब यहाँ हेर्नुहोस् है।
बुझिहालेँ क्या।
बोर्ड अगाडि छ पछाडि किन?
ल हेर्नुहोस् है, एकछिन।
बोर्ड, आफ्नो बोर्ड।
अब हामीलाई के चाहियो? रिग्रेसन कोएफिसिएन्ट। फेरि पछि सिक्समा the regression coefficient भनौँ। The regression कोएफिसिएन्टमा of x on y is भनेर बिएक्सवाईको हामी फर्मुला लेख्छौँ। रिग्रेसन कोएफिसिएन्टमा चाहिँ एक्स अन why कि why on x भन्ने दुइटा हुन्छ। कोरिलेसन भने चाहिँ रिलेसनसिप हो, दुइटा बिचको रिलेसन, एक्स अन why र why on x केही फरक पर्दैन। रिग्रेसन भने चाहिँ एउटाले अर्कोलाई पार्ने इफेक्ट हो। जस्तो पानी पर्नुले उब्जनीमा कति इफेक्ट पार्छ, उब्जनी हुनुले पानी पर्नेलाई कति इफेक्ट पार्छ भनेर दोहोरो हेर्नु हुँदैन। त्यस्तै यो इफेक्ट हेर्ने भयो भने यहाँ चाहिँ एक्स अन why भन्नु र why on x भन्नु फरक है। मलाई के चाहियो? The regression coefficient of x on y भने यहाँ बी के लेख्छु? एक्स अन why भयो। यति लेखेपछि फर्मुलामा यही फर्मुला हो, मात्र के गर्ने? माथि सेम यहाँ जुन summation xy minus summation x summation y, तल चाहिँ त्यो रुट पनि पर्दैन, दुईटा मध्ये एउटा मात्रै लेख्ने। कुन लेख्ने भन्दा पछाडि जे छ त्यही।
वाइको लेख्ने।
पछाडि जे छ त्यही वाइएक्स भने।
एक्स अन why हो भने वाइको लेख्ने।
यहाँ
अहिले वाइ लेख्नु, n summation y square minus summation वाइको सक्यो, राखिदिउँ।
होल स्क्वायर।
यो माथिको के थियो? सब क्यालकुलेटर गर्दाखेरि 90 आउँथ्यो, राखिहाल्नु। तलको यो वाइवाला कुन हो? पल्लो कति आउँथ्यो?
14।
14 आउँथ्यो। त्यही भएर नमेटाइछ यहाँ हेर्नुहोस्, ठिक छ।
यस।
दुईटा मध्ये माथिको जे थियो 90, त्यही हो यहाँ।
Yes sir.
तलको दुईटा मध्ये पल्लो चाहिँ राखेर थाहा छ कति आएको थियो? 46। तपाईँले भ्यालु राखेर क्यालकुलेट गर्नु भने आउने यही हो। ठिक छ है। ल, यसलाई भन्न मिल्छ रिग्रेसन कोएफिसिएन्ट। त्यस्तै सिक्समा, जस्तै सिक्समा एउटा एक्स why भयो, अर्को निकाल्नुहोस् त regression coefficient.
6.428।
Regression coefficient of कुन चाहिँ अब?
of Y on
Y on x. Y on x is भन्यो भने फर्मुलामा बी वाइएक्स लेख्छौँ। माथि n summation xy Minus summation x summation y हो नै। तल चाहिँ को लेख्नु पर्यो?
Y on x equals to
x को लेख्नु पर्यो। यहाँ पनि summation x square minus summation x को होल स्क्वायर।
Y
यति आइडिया बुझ्यो भने दुईटा रिग्रेसन कोएफिसिएन्ट सजिलै आउँछ है।
आएको सर।
यदि क्वेसनले फाइन्ड the regression coefficient भन्यो भने एउटा बी एक्स एन्ड why, अर्को बी why on x हो भने बुझ्नु पर्यो।
one एक्स।
र फर्मुलामा कोरिलेसन फर्मुला सम्झिँदै त्यही फर्मुला मध्ये के रहेछ, एक्सको राख्ने वाइ राख्ने भनेर सोध्ने रहेछ। पछाडि जे छ तल त्यही
ए
एक्स एन्ड why छ, वाइ तल, why and x छ, एक्स तल।
वाइको formula वाइ एक्स छ, एक्सको फर्मुला पनि
यसरी माथि के आएको थियो? 90।
90।
एक्स तल कति आएको थियो?
600।
600। जति आयो हाम्रो
0.1।
6.4 आउँछ सर।
यता कति आयो?
90।
0.15।
0.1 कम्प्लिट भन्नु टाढा 15 नै है।
5। त्यति हो सर। दुई नै चार।
यता यता
0.15।
6.42।
90 divide by
कति?
428।
6.42857
428
5।
57।
85
4285।
अँ यस सर, ठिक छ सर।
86। ल 84 गर्नुहोस्, जे आयो त्यही है।
865।
यस सर।
अब हेर्नुहोस् है, यो दुईटा इन्टु गरेर हेर्नुभयो भने ठ्याक्कै आर स्क्वायर आउनुपर्छ।
6.4
आरको भ्यालु अघि जति आएको थियो नि हो।
हो सर।
0.15, 0.964,
आएन भने?
बी एकछिन है त,
0.964।
आएन।
बिएक्सवाई र बिवाइएक्स इन्टु गर्नुहोस् त।
964 झन्डै झन्डै आएन त आरको भ्यालु?
झन्डै झन्डै आएर होइन, यहाँ आउनु पऱ्यो नि।
झन्डै झन्डै आयो भने।
होइन त सर, त्यो यतापट्टिको त्यो पोइन्टले पनि अलिअलि असर गर्छ नि त।
त्यही हो,
हो, त्यो ठिक छ त,
त्यसले गर्दा
पोइन्टमा चाहिँ कति राख्नुभयो भन्ने कुराले फरक पार्छ नि त।
भइहाल्यो सर।
मिलायो मिलायो।
लु इन्टु गर्नुभयो त कति आयो? दुई इन्टु गरेर
0.096429।
98963 1.259।
9 हो र इन्टु गर्नुहोस् त
0.96। Sir, 0.96।
6.4286 into 0.15
0.9649।
0.9642 हो।
42, 0.9642 आउँछ। अँ।
हो सर।
त्यस्तै आर स्क्वायर निकालेर हेर्नुहोस् त, यो बिएक्स र बिवाइएक्स इन्टु गरेँ। आर स्क्वायर चाहियो भने आर त के थियो?
0.9824।
0.9824 को स्क्वायर गर्नुहोस् त कति आउँछ?
0.9824को स्क्वायर 0.9651
0.965
9651।
51।
51।
हेर्नुहोस् त, उसो जस्तै आउनु खोज्यो है।
लगभग लगभग पुरै नै हुन्छ।
खासमा पोइन्ट पछाडि सबै राख्न खोजेको भए Accurate same आउँथ्यो।
Yes sir.
यसलाई नि फिक्स टू गर्ने भने यो 0.96 हो, यो पनि 0.96 अलिकति 97 हुन्छ चाहिँ हो, जस नजिकै छ।
Yes sir, yes sir, 0. Yes sir.
ठिक छ। ल तिन स्टेप हेऱ्यो भने 964, 965।
यो लेख्नुपर्छ।
होइन, यो बुझिरहेको छैन।
यो चाहिँ मिल्यो कि मिलेन आफै चेक गर्ने रे।
आफै चेक गर्ने, रिचेक।
मिलेन भने माथि मिलेन।
मिलेन भने अनि काट्ने, अनि टाउको समात्दै बस्ने।
एक्जाममा हेर्दै बस्ने।
हजुर मिल्छ।
अनि नमिलेन टाउको समातिहाल्छ नि।
मिल्छ। ए अब मिल्यो भन्दैमा तपाईँको एकछिन, यो मिल्यो भन्दैमा यो सम मिल्या छ भन्ने चाहिँ हुँदैन है।
मिलेन भने जबरजस्ती नम्बर हालेर मिलाइदिए।
बुझिस्? मिलेन भने नम्बर हालिदियोस्, रिटर्न हालिदियोस्।
यो सम मिलिकन क्यालकुलेटरमा तिनवटा मध्ये एउटा बिग्रियो कि भन्ने चाहिँ चेक यसरी हुन्छ। तर यो तिनवटा दुईवटा इन्टु गर्दा अर्को आयो भन्दैमा, इन्टु गरेर अर्कोको स्क्वायर हेर्दा बराबर आयो भन्दैमा यो सबै सम मिल्या छ भन्ने चाहिँ होइन फेरि।
पुरै बिग्रियो भने चाहिँ मिल्दैन। बिग्रियो भने पुरै बिग्रियो चाहिँ।
सम त जे राखेको छ यहाँ पनि त्यही, यहाँ पनि त्यही, यहाँ पनि त्यही राख्ने हो नि त फेरि।
ए राइट, सरले पुरा हेर्नु न, एन्सर हेर्ने हो ड्याडा मिलाएर।
कुरो बुझ्नुहुन्छ भने यसले बिग्रियो कि भन्ने कुरा अलिअलि थाहा चाहिँ दिन्छ, तर कम्प्लिटली थाहा हुँदैन।
बराबर आएन भने मागिदिनुहुन्छ सर तपाईँले?
हजुर ए होइन, त्यो क्यालकुलेटर हेरेर त बस्ने नि, तर पनि आफ्नो एन्सर बिग्रियो कि बिग्रियो थाहा हुन्छ फेरि।
जस्तो यस्तो आयो नि त। नै सर, त जस्तो हाम्रो यो एन्सर आयो भने तपाईँले पुरा मार्क्स दिन्छ कि कम मार्क्स दिनुहुन्छ?
कहाँ स्कुलबाट त पाइँदैन नि।
एप्रोक्सिमेटली इक्वल भन्न त पाइयो नि त यसरी
होइन सर, तपाईँले मार्क्स पुरा दिन्छ कि दिनुहुन्न?
एप्रोक्सिमेटमा आउँछ, पुरै मार्क्स आउँछ।
पुरा यहाँमा अड्क्यो।
होइन, आउँछ आउँछ
मार्क्स पुरा आउँछ त्यसपछि।
लाइक
होइन, एप्रोक्सिमेटमा आउनु पर्ने नि हो नि हुन्छ।
किन भन्दा पोइन्ट पछाडि दोस्रो डिजिटमा एकको फरक पर्नु भनेको त्यो माइनर हो कि। पोइन्ट पछाडि पहिलोमै फरक पऱ्यो भए प्रब्लम हुन्थ्यो, यहाँ त दोस्रोमा पनि फरक परेको, तेस्रोमा गएर फरक परेको त हो नि, त्यसले इफेक्ट पार्छ नि।
अच्छा।
किन 0.001को फरक हो नि त त्यस्तो सोध्ने हो।
बुझिस्? तिनवटा नम्बर सोधेछ फेरि यो दुइटा सरलाई
ल त्यसो भए आवश्यक पर्दा पिई निकाल्दै सिग्निफिकेन्सी अफ are check गर्न जानेको थियो।
निकाल्दै सर।
थप हामी केमा गयौँ?
रिग्रेसनमा।
कोफिसिएन्ट अफ रिग्रेसनमा गयौँ है। बुझेसम्म ल भेटो यसलाई।
Yes sir, yes sir,
हुन्छ sir.
भनेपछि यसरी पिई निकाल्न आयो।
मेटाले आयो।
त्यसपछि फेरि
सिक्समा।
टेस्ट अफ सिग्निफिकेन्सी भयो,
सिक्समा।
हेऱ्यौँ र सिक्समा के गर्यौँ? रिग्रेसन कोफिसिएन्ट हेऱ्यौँ।
Regression of coefficient, coefficient of y on x, x on y,
Regression कोफिसिएन्ट्सभित्र एउटा एक्स अन why भनेको बिएक्सवाई लेखेर कति आयो?
y
बिएक्सवाई
अब हामी थाहा पाइहाल्यो एक्स अन why कसरी हुन्छ भनेर, होइन?
बिएक्स कति आयो?
त्यो थाहा भएपछि कुरा मिलिहाल्यो नि त, होइन?
6.42
6.4286
4285।
क्वेसनमा एक्स अन why हो कि why on x थाहा भएपछि सकेन कुरा,
5।
र
हो कि नै? हामीले कसरी गरेर जाने?
why on एक्सको लागि चाहिँ
हामी यो कसरी जानु पऱ्यो त त्यसो भए अब एक्स एन्ड why भन्यो भने चाहिँ?
एक्स अन why भन्नु ठ्याक्कै याद भने नि यो फर्मुला लगाउने, Why on x भने यो
बिवाइएक्स निकाल्यौँ 0.
12 5।
फर्मुला दिने, सके कुरा, बुझेनौ?
अर्को 10 मार्क्सको।
यतिसम्म भए।
यो लाउँदा हुन्छ ल।
अब त्यो अस्ति गरेको थियो नि, त्यो क्वेसन अहिले दिइहालौँ, रिकल गरिहालौँ, क्लियर हुन्छ, बुझ्यौ?
त्यसपछि सिक्समा बिएक्सवाई इन्टु बिवाइएक्स गर्दा आर स्क्वायर हुने रहेछ भन्ने पनि थाहा पायौँ।
यो लाउँदा हुन्छ होइन फर्मुला। जे होस्, त्यसबाट त दुइटै निस्किन्छ नि त।
एकछिन है, यहाँसम्म पुग्यो।
दुइटै।
अब 7 नम्बरमा रिग्रेसन इक्वेसन्स भन्ने हुन्छ।
के भयो?
अब त्यो एउटा सिकेपछि लगभग काम सकिन्छ।
यो संसार हो,
के हो?
एकछिन एकछिन,
के हो?
यो ब्रह्माण्ड हो,
ओभरअललाई मैले काम देखाउन खोज्दैछु एउटै क्वेसनबाट।
के भन्यो?
सर, एकछिन ल।
रिग्रेसन इक्वेसन।
अब म सेभेनमा जानेवाला छु।
विशालमा ब्रह्माण्ड हो।
त्योभन्दा सुरुमा त्योभन्दा सुरुमा तिमी त्योभन्दा सुरुमा म
यो गर्न लाग्यो जटा हामीले गोटा खान्छ सर।
यो नम्बरहरू क्यालकुलेटरमा मैले मेटाएँ ल,
त्यत्तिकै म्याथ त पास गर्न सकिन्छ।
हुन्छ सर।
यसलाई मेटाएँ,
जुन भनेको यही छ।
यसलाई पनि मेटायौँ, यसलाई पनि मेटाउँ है ल।
अब लजिक डर म त पास भइहाल्नु भाइ,
यसो हेरौँ है
यार पनि पास भइहाल्नु भाइ।
म सुनिलो चलिहाल्छु, टेन्सन छैन।
ल,
सुनिलले सबै मिस्टेक गर्नु त्यही हो।
यसो यहाँ हेरौँ है त।
त्यो मिस्टेकलाई सुधारिहाल्छु।
अलिकति फोकस गर्नुपर्ने मेन पार्ट यही नै हो है।
अच्छा।
एउटा दुईटा तिनवटा फर्मुला, यो समहरू र यो आइडिया।
हजुर सर, समहरू आइडिया। तर यसलाई रफमा लेखे पनि हुन्छ होला होइन?
हजुर,
यसको लागि यसलाई टिप्दै गरे पनि हुन्छ होला कि के हुन्छ?
अनि जस्ट टिप्नु न जेमा भए नि।
भनेपछि एउटा पेपर एउटा रफ दिनै पर्छ।
अब यहाँ हेर्नुहोस् है, क्वेसनमा के के सोध्छ भन्ने फिक्स भएन, तर सोध्यो भने निकाल्न सकिने त भयो नि, ठिक छ।
भयो।
मलाई दुईटाको एक्स र वाइ दिनु भनेको के रहेछ? इन्डिभिजुअल दुईटा डाटा रहेछ। त्यो दुईटा डाटाको हिसाबले मिन पनि आउँदो रहेछ, स्ट्यान्डर्ड डेभिएसन पनि आउँदो रहेछ, ठिक छ।
कताबाट इक्वेसन थाहा छैन, होइन?
यो दुईटाको हेल्पबाट सिभी पनि आउँदो रहेछ, कम्पेयर पनि हुन्छ।
सर, सिभी पनि आउँछ, प्रोबेबिलिटी
सिभी कम्पेयरमा के हो, जसको सिभी कम हुन्छ त्यो चाहिँ राम्रो, हामी त्यही कुराहरू गर्थ्यौँ।
त्यही राम्रो हो सर।
अब त्यस्तै चाहियो भने कोरिलेसन आउँदो रहेछ, कोरिलेसनबाट प्रोभाबल इरर निकाल्दै टेस्ट अफ सिग्निफिकेन्सी हुँदो रहेछ र कोरिलेसनको कमेन्ट पनि लेख्न सकिँदो रहेछ, ठिक छ। भने रिग्रेसन कोफिसिएन्ट भन्दै बिएक्सवाई र बिवाइएक्सको दुईटा भ्यालु निस्किँदो रहेछ। यो के हो? Regression coefficient. जब रिग्रेसन कोफिसिएन्ट आउँछ, रिग्रेसन कोफिसिएन्ट र कोरिलेसन कोफिसिएन्ट बिचमा के रहेछ? एउटा रिलेसन रहेछ। कस्तो? बिएक्सवाई र बिवाइएक्स इन्टु गर्नु भनेको ठ्याक्कै आर स्क्वायर हुँदो रहेछ, ठिक छ। यहाँसम्म यो रिग्रेसन कोफिसिएन्टको अब फर्दर युज चाहिँ के हो?
अच्छा।
रिग्रेसन इक्वेसन हो। त्यसलाई हामी के भन्छौँ? Regression equation. Regression equation भन्छौँ है त। यो फर्मुला लेखेर बुझिने होइन, तपाईँले सम जति निकाल्नुहोस्, आरको फर्मुला सम्झिनुहोस्। आरको फर्मुला सम्झिनु भयो भने त्यही आर जस्तै के हुन्छ? बिएक्सवाई र बिवाइएक्स हुन्छ। मात्र सम्झिने के, माथि तिनटैमा सेम, तल चाहिँ के हुन्छ भने
वाइ
जुनमा पछाडि
एक्स अन वाइको why why भएको,
जुनमा एक्स छ, एक्स छ भने x
पछाडिको जे हुन्छ त्यही
why and एक्समा x x भएको।
x x x, पछाडि जुन
पछाडि
यस्तो हेर्नुहोस्, यो वाइ चाहिँ डिपेन्डेन्ट हो, डिपेन्डेन्ट अन एक्समा हो कि Y is dependent on X हो।
छ त्यही। X dependent on X.
Y dependent variable, X चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ।
Independent. Yes sir.
जस्तो तपाईँ कति घन्टा पढ्नुहुन्छ भन्ने कुराले इक्जाममा आउने मार्क्स के हो डिपेन्ड गर्छ, तर इक्जाममा कति मार्क्स आउँछ भन्ने कुरामा तपाईँले पढ्ने टाइम चाहिँ depend नहुन सक्छ फेरि अब,
Depend गर्दैन।
हो सर, त्यो त सक्छ।
ठिक छ, कुरो बुझिन्छ है।
Yes sir. Yes sir.
अब त्यस्तै एक्स अन why भन्नुको अर्थ चाहिँ X is depending on Y भन्ने हो, ठिक छ।
On Y.
उम्,
पहिलो अगाडि भएको यो डिपेन्डेन्ट भेरिएबल, पछाडि भएको इन्डिपेन्डेन्ट भेरिएबल, ठिक छ।
उम्,
युज गर्दाखेरि ल भेटायो फर्मुला भयो।
Yes sir.
त्यो रिग्रेसन इक्वेसन चाहिँ कस्तो भने नि,
Regression equation आयो।
ल हेर्नुहोस्,
बाटो चाहिँ थाहा भयो, तर कताबाट हिँड्ने भनेर क्वेसन।
अब हामी रिग्रेसन भित्र जान खोज्दैछौँ है। यहाँ हेर्नुहोस् है,
उम्,
अघिसम्म।
रिग्रेसनमा के हुँदो रहेछ? एउटा एक्स अन why हुँदो रहेछ, एउटा why on x हुँदो रहेछ, थाहा भयो
on x.
हजुर।
ठिक छ। अब यसको रिग्रेसन कोफिसियन्ट भनौँ है, रिग्रेसन
कोफिसियन्ट।
कोफिसियन्ट
ले।
यो के हो यो?
coefficient of x on y भन्दाखेरि के छ? बिएक्सवाई।
गल्ती नगर न।
त्यस्तै
पेन छैन।
Regression coefficient of
Y on X.
Coefficient एउटा regression equation,
Yes, sir.
regression
Coefficient भित्र
equation of x on y भन्यो भने फर्मुला यस्तो हुन्छ, x minus x bar equal to bxy y minus y bar।
X on Yes, sir. ए नहाँस, बुद्धि नमगाए, बुद्धि नमगाए।
त्यसै आन्सर लगाउनु न।
यहाँ चाहिँ फर्मुला रिग्रेसनभित्र रिग्रेसन कोफिसियन्ट र रिग्रेसन इक्वेसन हुन्छ। Regression coefficient of x on y भनेको बिएक्सवाई निकालेको थियौँ, त्यो बिएक्सवाई को हेल्पबाट हामी रिग्रेसन इक्वेसन निकाल्नेवाला छौँ। त्यो इक्वेसन भनेपछि एक्स र वाइ त इक्वेसनकै पार्ट भयो, बस्छ त्यतिकै। एक्स बार वाइ बार ननिस्किकन रिग्रेसन इक्वेसन आउँदैन, त्यही भएर एक्स बार वाइ बार निकाल्न सिकाइराखेको। एक्स बार भने के? Summation x by n, y bar भने के? समेसन why by an भन्दै दुईटा निकालिराख्ने पहिलो काम। त्यसपछि रिग्रेसन कोफिसियन्ट बिएक्सवाई पनि निकाल्ने, त्यो तिनवटा जे आउँछ नि त्यसैलाई युज गरेपछि के आउँछ? रिग्रेसन इक्वेसन आउँछ।
अब यो वाइ
राखौँ त, यो चाहियो भने एक्स माइनस एक्स बार कति आएको छ खै? एक्स बार खै 20
20 20 20।
20।
इक्वल टु बिएक्सवाई खै हेर्नुहोस् त 6.4286 चाहिँ बिएक्सवाई हो।
6.4286 86 हो सर।
ब्राकेटमा why minus y बार कति?
6.667।
6.6667।
बिएक्सवाई।
यो हाम्रो के हो?
कहाँ
रिग्रेसन इक्वेसन आयो। ल regression coefficient, regression
अब मैले मान्छे
बिएक्सवाई सर, यो त्यो
बनाइदिनु
हेर्नुहोस् है,
अहिलेको भ्यालु लागेको हुन्छ सर यो।
सेम क्वेसन हो।
एक्स बार हेर्नुहोस् है, एक्स बार वाइ बार अनि बिएक्सवाई को भ्यालु राख्यौँ भने के आउँदो रहेछ?
6.42।
रिग्रेसन इक्वेसन आउँदो रहेछ।
Okay sir.
लु यो भनेको x minus 20 equal to into गर्नुहोस् त 6.4286 y minus into गर्नुहोस् कति आउँछ?
यो कहाँबाट आयो अरे?
286 तपाईँलाई
Therefore
ऊ सङ्कोच गरिहाल्छ।
x equal to 20 लाई उता माइनस प्लस गर्दा कति?
42.85, 42.857, 857।
42.857 आयो, यति हो।
Yes sir.
ल यो 20 लाई प्लस गर्दाखेरि के हुन्छ? 6.4286 वाई, यसले
6.42 कहाँबाट आयो अरे यो?
अबे यहाँ छ त 6.42 हामी निकालेको
ए यो
बिएक्सको भ्यालु त्यहाँबाट ल्याएर
बिएक्स
ए कहाँ यहाँ
योमा प्लस गर्दाखेरि के हुन्छ?
बिएक्सवाई।
-22.857 आउँछ। यो हाम्रो एन्सर। ल हेर्नुहोस्,
बिएक्सवाई
-22.857।
यहाँ छ नि।
मसँग
भयो।
रिग्रेसनमा रिग्रेसन कोफिसियन्ट निकालेको थिएँ।
6.428।
Regression coefficient of x on y को युज के हुने रहेछ?
त्यो why on x पनि, why on x पनि
रिग्रेसन इक्वेसन अफ एक्स on वाइमा हुने रहेछ।
y on x
हेर्नुहोस् त, एक्स अन why भनेपछि एक्स अगाडि वाइ पछाडि सम्झिने है, अगाडि एक्स माइनस एक्स बार, पछाडि वाइ माइनस वाइ बार।
y
यहाँ बी पनि कुन? एक्स अन why नै राख्ने। यति गरेर सल्भ गर्यो भने एक्सको value in terms of y आउँछ। यसलाई के भन्छ हामी? Regression equation of x on y भयो, ठिक छ।
3.15।
त्यस्तै यहाँ मलाई regression equation of y and x चाहिन सक्छ।
चाहिसक्छ।
रिग्रेसन इक्वेसन अफ के एक्स अन वाईको सट्टा
X on Y on X. Why on x
भन्यो भने यता y minus y bar equal to b yx x minus x bar राख्थ्यौँ।
Y on X. Y minus Y bar equals to BYX.
Y bar कति? 6.6667, यो y minus y बार भयो।
उता बिवाइएक्स छ, वाइएक्स हेर्नु।
Y minus
BYX 0.1।
हो, regression coefficient पनि रिग्रेसन इक्वेसन जसको हो नि त्यसकै राख्नुपर्छ है।
6.6667 equals to 0.15।
Why on एक्सको लागि बी वाइएक्सै राख्नुपर्छ, एक्स अन वाइको लागि बी एक्स why नै राख्नुपर्छ।
X bar भनेको 20
Yes sir.
ब्राकेटमा एक्स माइनस एक्स बार कति?
सबै छोड्नु पर्ने
20।
20।
निकाल्नुहोस् त यार।
20 Y
Y minus 6.6667 equal to
15
Y equals to
0.15 x
X minus 3.
0.1
minus into गर्दा 3 आउँछ।
Yes sir.
ल, therefore y equal to के भयो त अब?
minus 20 plus 6.667।
0.15
0.15
Y
X
x
equals to 0.15.
plus
minus यो प्लस हुन्छ है, Plus
Yes sir.
3.667.
3.6667 आउँछ। ल, यो अर्को इक्वेसन आयो। ल,
Yes sir.
यो हाम्रो कति नम्बर भयो? 7 नम्बरको रिग्रेसन इक्वेसन आयो।
7
सर, त्यसलाई उता लग्नु पर्दैन नि, लगेको
त्यही उता लगेर जोडेको।
plus भयो नि त।
7 नम्बरको रिग्रेसन इक्वेसनमा पनि एक्स अन why र
why on एक्समा छुट छुट्यायो।
Why on एक्समा हुँदो रहेछ।
प्लस।
यो दुईटा इक्वेसन हेर्नुहोस्।
Question 1, question 2.
अब लास्ट एउटा काम गर्न बाँकी छ।
अझै बाँकी छ।
त्यो लास्ट काम चाहिँ कस्तो भन्दा रिग्रेसन इक्वेसनको हेल्पबाट प्रिडिक्ट गर्ने।
छ।
अब एक्स 20 हुँदा वाइ कति, why 50 हुँदा एक्स कति भन्ने प्रिडिक्ट गर्न जान्ने हो भने यो च्याप्टरको ओभरअल कन्सेप्ट सक्यो है, ओभरअल कन्सेप्ट नै
ए यस सर, काम सक्यो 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 सर, त्यति गऱ्यो भने।
सर
त्यति। तर एक्चुली यहाँ है, यो 5सम्म त हामी पहिल्यै थियौँ त, किन हाल्थ्यो हो?
क्वेसन अँ, यस सर, त्यहाँसम्म थियो।
आज त हामी त्यही मिन र स्ट्यान्डर्ड त्यहाँबाट हेरिहेऱ्यौँ, त्यति हो।
अँ।
मिन र स्ट्यान्डर्ड आएपछि सिभी आउँछ भनेर कम्पेयर पनि अलिकति कुरा गरिदिइहालेको।
उम्,
त्यसपछि
14 0।
जसरी कोफिसियन्ट अफ कोरिलेसन थियो नि, त्यसै गरी रिग्रेसन कोफिसियन्टहरू आउने रहेछ भन्ने थाहा भयो।
अब
उम्,
रिग्रेसन कोफिसियन्ट र मिनको हेल्पबाट रिग्रेसन इक्वेसन आउने रहेछ।
क्वेसन हो सर।
रिग्रेसन इक्वेसनमा एक्स अन वाइमा अगाडि एक्स पछाडि why, be पनि अगाडि एक्स पछाडि why, X minus X Y minus Y सबै ठाउँमा त्यस्तै छ।
हो sir. उम्,
Why on एक्सको लागि अगाडि वाइ पछाडि एक्स, बीमा नि अगाडि वाइ पछाडि एक्स, ठिक छ, why on एक्समा त्यही अनुसार राख्दै गएको जे आयो इक्वेसनको रूपमा आउँछ।
उम्, उम्, उम्,
इक्वेसनमा एक्स र वाइको फर्ममा भइहाल्छ। ती दुईटा इक्वेसन हाम्रो लागि के हो? Regression equation.
regression Equation हो सर। यो रिग्रेसन इक्वेसनबाट अरू के छ काम?
रिग्रेसन इक्वेसनको मेन काम भनेकै रिग्रेसन एनालाइसिस। ल सुन्नुहोस्, अब रिग्रेसनमा हाम्रो वास्तविक टार्गेट के हो? Regression analysis. Regression मात्रै भनेको केही पनि होइन। एक्स अन why र why on एक्सको कोफिसियन्ट अफ रिग्रेसन भनेको बिएक्स र बिवाइएक्स।
उम्,
यसको हेल्पबाट निकालेको इक्वेसन के हो? Regression equation. Regression coefficient हुन्छ, रिग्रेसन इक्वेसन हुन्छ, रिग्रेसन एनालाइसिस हुन्छ।
उम्,
हेर्नुहोस् है, रिग्रेसन कोफिसियन्ट भनेको बिएक्स र बिवाइएक्स, त्यसको हेल्पबाट निकालेको इक्वेसन के हो?
उम्,
Regression equation.
उम्,
यो रिग्रेसन इक्वेसनको हेल्पबाट यदि हामीले त्यो डाटालाई एनालाइसिस गर्न खोज्यौँ भने त्यो के हो? Regression analysis.